आउन अब बोल न बोल, कोही भएन क्या यहाँ बोल्ने नै कोही भएन भाइ आज।
हाम्रो अरुण दाजु कहाँ जानुभयो? अरुण दाजु, अरुण दाजुलाई बोलाएर आउनु।
आयो भाइ आयो ल। रमिता दाई खोइ? रमिता दाईलाई पनि बोलाउ अब। रमिता दाईको स्वस्थानी सुन्ने।
दाइ, मलाई त हाम्रो मार्केटमा है फन्डामेन्टल भन्दा टेक्निकल्ली धेरै काम गरे जस्तो लाग्छ। के भन्नुहुन्छ श्याम दाइ? हेलो।
नै अभियसली प्रभुजी, त्यसमा त दुई मतै छैन। हामी फन्डा पनि टेक्निकल पनि फन्डा टेक्नो तरिकामा हामीले हेरेर आउँछौँ होइन।
उहुँ, अझै।
मैले राजदालाई यही हिसाबमा प्रश्न गरेँ कि राजदाले चाहिँ कमर्सियल ब्याङ्कभन्दा अरू कुनै चाहिँ यो जिन्दगीमा यो नेसनल हिस्ट्री कम्पनी नै होइन भन्नुहुन्छ। मैले राजदालाई के सोध्न चाहेँ भने आइसिएफसीको फन्डामेन्टल अनि मञ्जुश्रीको फन्डामेन्टल राम्रो छ, कुमारी ब्याङ्कको, पिसिबिएलको, अनि त्यसपछि चाहिँ यो प्रभुको राम्रोसँग राजदालाई सोध्न मैले प्रश्न गरेँ कि।
एकैचोटि त्यो धेरै नसोधिदिनु न श्याम दाइ, कन्फ्युज हुनुभयो, धेरै बोल्दै बोल्नु भएन।
होइन, त्यसो भए मैले अब यहाँ होइन, म अरू पनि दिन्छु फेरि अरू पनि।
एउटा मात्रै। त्यो नथपिदिनु न त, एउटा मात्रै।
अनि हाइड्रोमा पनि म कम्पेयर गरेर भनिदिन्छु क्या, रामदालाई सोध्छु होइन, यिनी किन यति बायस हुन्छन् यिनी दाइ, के हेर्छन् यिनले, कि हेर्नै जाने छैन भन्नु होइन, हेर्छन् यिनले, हेर्छन् के बाबाजीको ठुलो हेर्छन् कि
ए राजन, ए श्याम दाइ, भयो भयो।
होइन होइन होइन, रामदालाई मैले सुधार्नु छ कि होइन, यिनले बाबाजीको ठुलो हेर्छन् कि अरू के हेर्छन् यिनले चाहिँ? अब त्यो ब्याङ्क भन्ने बित्तिकै यिनलाई चाहिँ दुनियाँभर भइहाल्ने, अब डेभलपमेन्ट ब्याङ्क भन्ने बित्तिकै यिनी पनि चिडिहाल्ने। अब डेभलपमेन्ट ब्याङ्कमा कुमारीको राम्रो छ कि साँगुरीलाको राम्रो छ कि मुक्तिनाथको राम्रो छ कि गरिमाको राम्रो छ, त्यो पनि भनिदिनु पर्यो राम दाई। तपाईँ चाहिँ साह्रै फन्डे नै हुनुहुन्छ भने।
अय्या, उहाँले डन्डै डन्डा खानुभयो, बोल्नुहुन्न।
म आज यस्तो रिटाएको, कोही मरेको मान्छे बाँच्छ भने नि 10 किता हाइड्रो किन्दैन, 10 किता डेभलपमेन्ट ब्याङ्क किन्दैन भनेर त्यस्तो पनि कोही लजिक हुन्छ यार? त्यो पनि कोही गर्ने तरिका हो यार? त्यो 1000 1500 2-4 हजार बसेको मान्छे ठाउँमा यार, अरू के नेपालमा कम्पनी नै छैन? तपाईँको ब्याङ्कका ऋण, तपाईँले लगानी गरेको ब्याङ्कमा ऋण कसले कन्ज्युम गरेको छ? हाइड्रो पावरले त गरेको छ 80% लोन कन्ज्युम। के कुन तरिकामा कहाँ छौ यार राजन दाइ तिमी यार, के गरिरहेको?
यो चाहिँ बवाल भन्नुभयो है श्याम दाइ, यो चाहिँ बवाल भन्नुभयो।
अनि तिमीलाई कमाएर कसले दिने हो तिम्रो ब्याङ्कमा? अनि तिम्रो ब्याङ्क कसले चलाइदिने हो? खालि कमर्सियल ब्याङ्क बनाएको छन् भनेका छन् यार, त्यो ताल्न सुरसँग। फेरि म कमर्सियल ब्याङ्कको विरोधी पनि होइन है, फेरि यति कुरा गर्दैमा राजन दाईको लजिक लिएर होइन होइन,
होइन, लजिक चाहियो कि दाइ, तपाईँले दामी दिनुभयो कि तपाईँले दामी दिनुभयो दाइ। अँ।
यस्तो तरिकाले त बजार चल्दैन नि, चलाए पनि त छैन नि त। बजार त बजारले बुझ्छ नि त, बजारले त भाषा परिभाषा बुझ्छ नि त बजारले होइन।
हो नि दाइ, काहीँ एउटाको टाउको सेन्टिमेन्ट मात्रै बुझेर बजार चल्ने, बजार त सबैको सेन्टिमेन्ट लिएर चल्ने बजार पनि होइन त दाइ।
एकदम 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 बजार आफैमा स्मार्ट छ, हामी स्मार्ट भन्ने खोजेर त काम छैन।
अनि अनि अँ, एउटा आउँछ फेरि उम्, एउटा आउँछ फेरि, म अल्ट्रा लो क्यापमा छु भन्छ, त्यसै हक्काने।
अल्ट्रा लोका पनि अब दामी कम्पनीहरूमा त ठिकै छ। अब त्यो हावा तालको ताल्न तुल घोडा के भन्छन् नि, त्यस्तो कम्पनीहरूमा त्यसै राइडिङ गरेर पनि त भएन होइन। त्यो विभिन्न आफूले बुझ्नु पर्यो क्या त्यो कुरा।
हो नि। ए, अझ हो हो भने चाहिँ ओहो हो, थपडी पिटेखान दाइ, ओहो, जे जयकार गर्ने।
एएनएलबी भनेको छ, युएनएल के के भनेका छन्, अब उता सिबिएल एसकेबिएल उता चाहिँ डाकुदा जस्तो पछारिएका छन् होइन। अब ती कुराहरू त आफूले एसकेबिएल भनेका छन् होइन। अब यी यहाँ बजार पैसा बनाउने हो क्या, जहाँ पैसा बन्छ वहीँ बनाइदिने हो, नबनेपछि बेचिदिने हो, हिँडिदिने हो।
हो। होइन त नि दाइ, होइन त नि।
अँ, पैसा नबनेपछि बेचिदिने हिँडिदिने हो क्या, कसैलाई कहाँ थाहा पनि छैन।
तपाईँले हरि
पैसा बन्छ बनाइदिने, नबने बेचिदिने हिँडिदिने हो क्या। यहाँ के गुणाइरहन्छ यार, कसै कहाँ थाहा कसै न कुनै सेक्टरको विरोध गर्नु छ न कुनै सेक्टरको चाहिँ के गर्नु छ।
बाबा।
हामी ट्रेडर हो, जहाँ पैसा बन्छ बन्ने हो, बन्दैन भन्ने हिँड्ने हो, बने बनाउने हो, नबने चाहिँ घाटामा पनि बेचिदिने हो, हिँडिदिने हो।
बन्छ बनाउने हो, हिँड्ने हो। अनि हिँड्ने हो।
हो, के मतलब, चले चल्छ नचले तै चला भन्ने हो, हिँडिदिने
कस्तो।
न- नचले धकेलिदिने सर।
हो। हो, मेरो त सिद्धान्त त्यही हो।
चले चल्छ, नचले
हो नि, त्यही त।
हो,
धकेल्ने।
अब यस्तो हो कि सम्राट दाई, तपाईँले नधकेले फेरि अरूले धकेलिदिन्छ।
हो,
धकेलिहाल्ने।
हो। मेरो त हिट एन्ड रनै हो मेरो सिद्धान्त। मलाई कुनै सेक्टरको विरोध गर्नु पनि छैन, केही छैन, कसैलाई कहाँ थाहा पनि छैन। तर राजन दाइले एक करोड त्यो चाहिँ राजन दाईलाई फाइदा होला भनेर मैले यो कुरा गरिदिएँ हो।
यसो दाई, एकछिन राजन दाईको सुन्नु।
यो फन्डा चल्दो रहेछ क्या, ट्रेन चल्दो रहेछ यार।
ल राजन दाई कन्टिन्यू। अब म बढी बोले जस्तो लाग्यो, राजन दाईलाई भन्नुहोस्।
अब
यी त फाइनेन्स बढीमा मारेर त गरा खोज्न आयो भन्छ नि, यी यिनका कुरा के हो।
म अहिले बोल्न मिल्दैन। त्यही माथि तपाईँकै यिनी गफहरूमा म गफ गर्न सक्दिनँ तपाईँसँग होइन। मैले पहिले भनिरहेको छु, श्याम सरसँग म गफ गर्न सक्दिनँ। त्यही माथि मलाई भर्खर बोल्न मिल्दैन सर। अब यति भने।
के भयो त, पाल्स भएको छ?
ए श्याम दाई, म एकछिन।
पाल्स भएको छ राजन दाई?
एसएम दाई।
हजुर, यी रामदालाई पालिस भएको छ क्या, बोल्नु मिल्दैन भन्छन्। के के भन्ने कि यार, बजारै यस्तै छ, अब के गर्ने?
के?
के हो, रोएको हो कि हाँसेको हो?
my गॉड, श्याम दाई, श्याम दाई, बाबा।
त्यो रातभरि रोएको हो कि हाँसेको हो?
दाई, दाई, जति जे भने नि मलाई क्लब हाउसमा तपाईँको लजिक चाहिँ बवाल लाग्छ दाई, जायज लाग्छ के। यस्तो राम्रो फाइन दिनुहुन्छ होइन लजिकहरू, जसरी अघि भर्खरै एउटा लजिक दिनुभयो नि।
हाउडे।
राजन दाई, भन्नु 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 सन्चो हुनु रहेछ राजन दाई।
हाउडे भन्नु, हाउडे हाउडे।
अहिले बेसकेरी औषधि खानु लाउनु रहेछ क्या।
दाइ, त्रिफला चूर्ण र तातो पानीमा खानुलाई बिहान बेलुका पाइल्स सन्चो हुन्छ।
अलि फाइबरयुक्त खानु पर्यो।
भागे भागे दाइ भागे, दिनभरि दिन्छन् साँझ भागे।
अनि सानो तपाईँ जस्तो मान्छे आउँछ त नि कहाँ बोल्छ।
अब त्यो यार त्यो दुनियाँभर पैसा हालेको छ यार, घोडाको च्यापु झलेर खाम्ला भनेर बसेर हुन्छ, जहाँ चल्छ उहीँ चल्दैन हो नि यार। ए।
होइन त नि दाइ, काहीँ न कोही ए, यो इपिएस यति, त्यो डिपिएस त्यति।
अनि त्यही भने घोडाको च्यापु झर्नाले खाम्ला भनेर स्यालले कुरा हुन्छ नि त्यो।
अनि ए, श्याम दाइ,
सर, यो मार्केटमा
हजुर।
मलाई अघि नैबाट भन्न मन लाग्यो, यो पन्त दाईको, ए पन्त दाईको डिपी के हो दाई, त्यस्तो डर लाग्दो।
इपिएस र यो पी रेसियो हेर्न लाग्यो भने त्यसले पैसा कहिले छाप्दैन सर।
त्यही त्यही। एमएसिडी बनाएछ, आरएसआई बनाएछ, उता 1 2 3 ABCD EFGH बनाएछ, बोगट्या कुरो।
वान टू थ्री वाला को हुन्?
रिजेक्सन हाने त हाने त होइन, त्यो मिलाएर चाहिँ कुरा बुझेर ट्याक्टु गर्ने हो।
अघि आउँदै वेब यता तान्ने ह बी यता अझ सी उता।
रेस्टेजमा गएर। बोगट्या।
One two three.
One two three.
इएफजिएच EF जेडसम्म पुरा।
यसलाई वेट पनि हुन्छ कि सर अर्को?
फोकटे।
यता ताने खानु उता ताने।
उताको इबिएस यति छ, डिबिएस यति छ, उता चाहिँ ब्याङ्क बन्द हुन्न भनेको छ, उता हाइड्रोको विरोध गरेको छ, सारा ब्याङ्कको ऋण खाने जति हाइड्रो।
हो सर, जसको मलाई त लाग्छ यो यस्तै हो क्या सर।
अनि हाइड्रो बन्द गरेपछि त्यो ब्याङ्क कहाँ जाने?
जसको त्यो कार्ड खेल्दाखेरि दाउ लाग्छ नि, त्यतैतिर हामी चाके लाउँछौँ नि।
व्यक्तिले व्यक्तिले ब्याज न त्यही त, व्यक्तिले ब्याज नतिर्दा त ब्याङ्कको यो हालत छ, हाइड्रोले ब्याज नतिर्दियो भने ब्याङ्कको हालत के होला के?
स्याम त्यही हो कि।
अनि यिनी मान्छेहरू आएर हाइड्रोको विरोध गर्छन् यार, हामीलाई फन्डामेन्टल सिकाउँछन् यार, हामी केटाकेटी हो। एउटा व्यक्तिले व्यक्तिहरूले लगेको लोन, व्यक्तिहरूले व्यक्तिहरूले लगेको लोन त टाइममा ब्याज नबुझाउँदा ब्याङ्कको हालत यो छ।
ब्याङ्किङ किन्ने होइन कि त्यो वर्षमा एकचोटि मात्रै हो।
एउटा हाइड्रोले त टाइममा ब्याज बुझाइरहेछ, हाइड्रोले ब्याज नबुझाइदिएर हाइड्रोले सेरेन्डर गरिदिने ब्याङ्कहरू जाने कहाँ हो कि? अनि हिमायतीहरू आउँछन् हाइड्रोको विरोध गर्न ब्याङ्क किनेर।
यो डिएचपिएल ले ब्याज तिर्छ कि नै सर यो डिएचपिएल ले?
कस्ता खालको लगानीकर्ताहरू हुन्? तिर्छ नि, किन नतिर्नु नि, तिर्छ। हाइड्रोले ब्याङ्कको ब्याज उनीहरूले हामीलाई नदिएर पनि ब्याज त तिर्छ क्या।
केही नदिने दाइ।
व्यक्तिले बरु नतिरेर यो हालत भएको। अब ह्युज लगानी ब्याङ्कहरूको हाइड्रोमा छ, अनि त्यो हाइड्रोको विरोध गर्दै आउँछ क्या ब्याङ्कको सेयर किन्ने मान्छेहरू। कसले कमाएर दिएछ, कसले ब्याज तिरेछ, व्यक्तिले नतिरेको ब्याज चाहिँ हाइड्रोले तिरिरहेछ भन्ने कुरा उतातिर थाहा छैन। वाइएत गफ गर्न आउँछन् यार हामीसँग फन्डामेन्टल फन्डेहरू, हामीलाई थाहा छैन, हामीलाई चाहिँ बेकुफ गराउने। लगानीकर्ताले त बुझिरहेछ त।
ए फन्डामेन्टल भनाइ मात्रै हो कि सर, यो टेक्निकल नै हो अहिलेको मार्केट।
अनि त्यो एक दुई सयको दुई सय दुई सयको ब्याङ्क, त्यसै मान्छेले चाहिँ 200को ब्याङ्क नकिन्न चाहिँ 215 20को चाहिँ घलन्दी अनि डिएसपिएल अनि एकेजिएसएल किनिरहेको छ त।
हो।
मान्छेले बुझ्दैन, चुतिया बनाएर हुन्छ मान्छेलाई।
अहिले त मान्छे त यति धेरै ऊ क्रिएटिभ भइसक्यो कि कसैले के भन्यो भने त्यसलाई त अनि भेरिफाई गरेर पुरै उ गरिसकेको
हो नि,
ब्याङ्क किन्ने भनेको एक एक
भेरिफाई।
हो नि।
वर्षमा एकै पटक रहेछ के सर, होइन?
उम्,
अब फसाउन चाहिँ गाह्रो छ मान्छेहरूलाई।
त्यो असारे झरी, असारे झरीमा हुरुरी जसले कमायो कमायो, त्यो त्यहीँ फस्यो फेरि।
हो। चाहिँ मान्छेलाई चुतिया बनाएर फोकटिया चाहिँ दुनियाँभर चाहिँ एउटा चाहिँ के अरे मान्छेको इमोसनसँग खेलेर चाहिँ मोटिभेट कुरा गरेर चाहिँ कुरा गरेर हुन्छ र मान्छेले एकचोटि बक्केला, दुईचोटि बक्केला, त्यसपछि त मान्छेले चाहिँ के रहेछ भनेर बुझ्छ, बुझ्छ नि त होइन, मान्छेले बुझ्ने कोसिस गर्छ।
अनि श्याम दाइ, अघि नै के एउटा उता माथि क्लब हाउसमा दिएको, यो वर्ष एनआइसिएसएलले केही दिन्न अरे, अघिल्लो अब आउने अर्को वर्ष चाहिँ 30% दिन्छ।
दिन सक्छ सर त्यो, एकचोटि एक सय एक सय
कसै दियो भने के मतलब भयो कि त्यो
नि के एकछिन कसले
सत्तरतिर आयो भने दिन सक्छ।
त्यो एउटा
भन्नु हो के अरे?
170तिर आयो भने त्यति बेला दिन सक्छ 30%।
वा, ऊ ऊ त्यो ऊ त्यो पन्त।
त्यो एनआइसीलाई कमाएर दिने कसले के? ए, प्रभुजी, त्यो एनआइसीले लगानी गरेको कहाँ छ, अनि त्यसलाई कमाएर दिने कसले?
अनि कसले?
यो कुरा कसले बुझ्ने कि हाम्रो राजनदाले बुझ्ने कि अरूले बुझ्ने कि?
अनि त्यही त, त्यसै अवतारमा के ओ my God, हिसाब किताब त सिए हाने भयो जस्तो कि ऊ एनआइसी एसिया ब्याङ्कको सिए हाने भयो जस्तो पुरा होइन।
त्यही भने।
यो वर्ष दिएन, अर्को वर्ष त 30-40% ह्यान्डसम आउँछ अरे।
मान्छेलाई चुतिया बनाउने कुरा कि चुतिया बन्न छोडिसके अहिले चाहिँ बुझिसकेका छन् मान्छेहरूले। त्यही चुतिया बन्न छोडेर त यो हालत भएको छ। त्यो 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 थाहा भइहाल्छ क्या अब त्यो बजारले डिसाइड डिसाइड गरिहाल्छ नि होइन त्यो कुरा।
त्यही हो सर, यो बजारमा चल्ने जहाँ पनि डिमान्ड एन्ड सप्लाई नै हो क्या। जुनै पनि मार्केटमा।
हो, त्यसमा पनि रियल र ट्रु कुरा हुन्छ होइन अलिकति।
हजुर।
अहिले चाहिँ यो चाहिँ हाम्रो बजारमा अलिकति अन्यल पारेका यो जुन छ नि, जसले कमाएर दिन्छ त्यसैको विरोध गरिरहेको छ कि होइन मान्छेहरूले। त्यो ब्याङ्कले अब पब्लिकलाई लगानी गर्ने हो ठुल्ठुलो चाहिँ यो हाइड्रो कम्पनीहरूदेखि लिएर होइन। अब पब्लिक पनि त्यत्रो चाहिँ पैसाहरू लिँदैन। अब ब्याङ्कको ह्युज लगानी चाहिँ हाइड्रोमै छ। अब त्यो ब्याङ्कको सेयर किन्ने मान्छेले हाइड्रोको विरोध गर्दै हिँड्छ, अनि तिनको पछाडि लागेर हामीले ब्याङ्क किन्छौँ कहिले? त्यो नेभर।
ब्याङ्क किन्ने असारमा हो क्या, यो जसले पनि थाहा पाएको छ होइन सर?
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर जहिले भए पनि
हजुर।
अब ब्याङ्कको ह्युज लगानी चाहिँ हाइड्रोमा छ। अनि त्यो ब्याङ्कको सेयर किन्ने मान्छेले हाइड्रोको विरोध गर्दै हिँड्छ। अनि हामी किन ब्याङ्क किन्छौँ? कमाएर दिनुपर्ने हाइड्रोले, यिनीहरूको इबिस मेन्टेन गरिदिनु पर्ने हाइड्रोले। पब्लिकले त लिनै छाड्यो। दिनको दिन चाहिँ हाम्रो भवरसिंह शेखावत गभर्नरले चाहिँ पैसाको चाहिँ रास लगाएर उहीँ सुते सुत्छ अरे पैसाको ढेरमा, होइन? अनि हामी ब्याङ्क किन किन्छ मान्छेले? पब्लिक बुझ्दैन, लाटो छ पब्लिक।
ब्याङ्क फ्रीको किता छ अझै माडेलसँग त्यो खाली भयो भने त्यो ब्याङ्कको भ्यालु भनेको 35-40 रुपियाँ हो क्या सर पछि
त्यसै हावा कुरा गरेर हुन्छ। त्यसै हावा कुरा गरेर हुन्छ।
लङ टर्मको लागि।
त्यो ब्याङ्क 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 भनेर हावा कुरा गरेर हुन्छ।
ए त्यस्तो हो फटा हो।
हो।
अरे मलाई 1830 हुँदा त्यो मान्छेले होइन 1800 कति 1830 होइन 1800 कति पुगेको थियो नि एकचोटि दुईचोटि डबल बटम लाग्यो भनेर भनेको थियो।
उम्, चारचोटि।
मार्केटले आलु खल्ला नि दोस्त सबैलाई त्यही हो भनेर भनेको मैले। लास्टमा किनेको त्यसको 2 वर्षपछि बल्ल बल्ल भुल आयो। के को लाग्छ डबल बटम क्वाड्रल बटम लाग्यो ट्रिपल बटम लगाएर एकचोटि विष्णु पसलसँग नि म न्यु खोल्न आएको क्या। विष्णु पसलले हावा हावा कुरा गरेर क्वाड्रल बटम हुन्छ तपाईँले देख्नु भएको छ?
त्यो वान वेब टु वेब भन्ने कहाँ छन्? फर्स्ट एक दुई तिन।
म पनि वेबवाला हो है, मलाई नि वेब थाहा छ
त्यो
हो, इलाइट ओइट के के भन्छन् नि।
अलिअलि।
भाइ, ए भाइ, त्यो वेबको वेबको पछि नलाग।
इलियट वेब भन्ने मलाई थाहा छ। म नि म नि एकचोटिको बिगेनै थिएँ इलियट वेबको म।
भाइ युवराज भाइ, ए युवराज, युवराज हो नि तिम्रो नाम? त्यो देशको के के पछि लाग्यो त्यो वेबको पछि चाहिँ।
त्यो बोल्दा बोल्दै कहाँ जानुभयो त यार।
अँ, चल्छ चल्दिने, चल्दैन भाग्दिने के कुलेला मान्दिने।
भने मात्रै त्यो मान्छे टिक्न सक्छ होइन, नत्र। हो, जहाँ चल्छ त्यहाँ गइहाल्ने, नआउने त्यो अड्डेर बस्यो भने त्यो मान्छे सकिन्छ सर मार्केटबाट।
हो हो, मैले पहिला म त्यही भएर सकिया अलिअलि अहिले मैले त्यो आफ्नो स्ट्रेटेजी।
हो, म पनि त्यही भएर सकेँ सर। यो ब्याङ्क किनेको थिएँ, ब्याङ्कले डुबाएर। त्यो ब्याङ्कलाई जीवनमा किन्दिनँ म, जति आए पनि 2 रुपियाँमा आए पनि किन्दैन।
मसँग एक किता पनि छैन तर आउला टाइम।
म त्यो ब्याङ्कको ब्याङ्कको सिजनको बेला हाइड्रो नै किन्छु, एकदम हाई क्याप हाइड्रो होइन, त्यति बेला हाई क्याप हाइड्रो चल्छ।
होइन, अनि ठिकै छ। अब अलिकति त्यस्तो समय आयो भने छिरौँला, केही छैन होइन।
हजुर।
त्यो सिनेरियो फरक होला, त्यो बेलाको अवस्था फरक होला। यहाँ चाहिँ कस्ता खालको मान्छेहरू आउँछन् क्लब हाउसमा, जसले कमाएर दिएको छ त्यसको विरोध गर्ने, ब्याङ्कको 80% लोन चाहिँ हाइड्रोले कन्ज्युम गरिरहेछ, त्यसको विरोध गरेर ब्याङ्कको सेयर किनेर आउँछ क्या त्यो मान्छे। अनि त्यस्तो मान्छेहरूको पछाडि लागेर कहिले 2 रुपियाँ कमाइन्छ?
ब्याङ्क टु ब्याङ्क भन्ने टोपी मास्टरहरू एनआइसीको टोपी लगाए।
अनि
अहिले बिचराहरू यो 1800को बेला किनेका, अहिले त्यो 1800 मार्केट इन्डेक्स हुँदा त्यो कति 800मा किनेको थिएँ के होइन सर?
ए कहाँ हजारै पुगेको थियो नि, हजार समथिङ।
टोपी चाहिँ होइन है श्याम भाइ, टोपी चाहिँ होइन है श्याम भाइ, टोपी ब्याङ्कमा।
त्यो हाम्रो के अरे झापाली दाइले प्रचार गर्ने बेला त्यो
अरे बुलै बुल भनेर बुलै बुल भनेर किनाएनन् 450मा
बुल टु
हो,
किनाएनन् एनआइसी।
बुल भनेर आएको थिएँ।
झापाली दाइले प्रचार गर्ने बेला हजार ओभर थियो लगभग लगभग हजारदेखि 800सम्म प्रचार गरिरहेको थिए हाम्रो सुभाष दाइले।
किन आयो?
अब किन्ने बेला हो नि त, अब किन्नु पर्यो नि त। बजारमा त ठुस्केर कहाँ काम लाग्छ जहिले फ्लेक्सिबल हुनु न।
अँ, ठिक छ।
अझै किन यस्तो हो कि म त यो भन्छु, टक्क बढ्दाखेरि
नै नै, ठिक छ, ठिक छ। ओ
किन्ने बेला अब आएको हो त,
मात्रै किन्ने,
अन्धोले कमाएको
अब किन्ने
घट्दाखेरि छोडिदिने,
पैसाले अलिअलि अन्धोले
प्रचार गर्नु अनि बेच्ने बेलामा बेच्नु
उडेरै खाने
कमाएको
भइगयो नि त।
भन्छु म त अब।
पैसाले अलिअलि यसो टेस्ट लिइरहँ भन्ने कुरामा ठिक छ।
त्यो गर्दा हुँदैन।
ट्रेडै गरौँ भनेर अहिले चाहिँ छिर्ने मैले चाहिँ देख्दैन है।
ट्रेड गर्नलाई छैन अहिले ब्याङ्क।
डुबिसकेको होइन क्या ब्याङ्क पनि, ब्याङ्क बिग्रेको मात्रै हो, डुबिसकेको चाहिँ होइन है, मलाई त्यस्तो लाग्छ है।
यस्तो हो कि सर, ब्याङ्क पछिको भ्यालु हेर्नुभयो भने, पछि कम्पनी थपिँदै गयो भने ब्याङ्कको रेट कहाँ आउँछ हेर्नु होला।
त्यो रेट मात्रै भनेर हुँदैन है सर। यहाँ गाउँ गाउँमा कसरी सुन्नु न, यहाँ ब्याङ्क कसरी यहाँ डुब्छ भनेर तपाईँ हामी पो यहाँ बजार बुझाउँछौँ र तपाईँ हामीलाई पो थाहा छ त भनेको क्या।
हो, पराई त्यो मान्छे डुब्ने नै हो ब्याङ्क किन्ने मान्छे। त्यसरी डुब्दैन कि त्यो पराई त्यसको छ नि मूल्य भ्यालु भ्यालु घट्छ।
सङ्ग्राम सर सुन्नु, भ्यालु भ्यालु छोडिदिने मान्छेलाई यहाँ डिपोजिटै गर्न छोडिसक्यो, भएको पैसा झिक्दैछन्, हल्ला आउँछ बेला बेला, अनि मान्छेलाई पछि पर्दैन ब्याङ्क रन।
हजुर। हो, त्यो क्रिएट कसरी भयो त? यी के अरे त्यो माहौल क्रिएट कसरी भयो त? अब हजुरले भन्यो भने अब आएर आफ्नो डिपोजिट पनि ब्याङ्कमा के अरे गर्नलाई सशङ्कित हुनुपर्ने अवस्था त्यो क्रिएट कसरी भयो त? त्यो कुरा भयो नि त।
कसरी कसरी हुन्छ नि यहाँ मान्छे ढोलले तिन वर्षदेखि ढोल पिट्दैछ दुर्गा प्रसाईहरू जस्तो मान्छेले।
किनकि मान्छेले स्टक किन्छ जुन डिपोजिटै गर्नलाई चाहिँ मान्छे कन्फ्युज छ भने अनि त्यहाँको सेयर होल्डर बन्न त मान्छे झन् कसरी सक्छ? त्यो माल कसरी क्रिएट हुन्छ?
सेयर होल्डर छोडिदिनु न, यहाँ पैसाकै मान्छेलाई चिन्ता भइसक्यो। दुर्गा प्रसाईहरू जस्ता मान्छे आएर यहाँ दिनरात तपाईँको आगो उकाल्ने अनि मान्छे केही भन्न पनि नपाउने।
त्यो त नेताहरूले गरे नि। खोलाको बगर राखेर चाहिँ पावरको भरमा चाहिँ यसलाई चाहिँ यति अरब ऋण के अरे खोज्या छ। त्यो ब्याङ्कको सिइओ को हो? डाइरेक्ट प्रधानमन्त्रीले फोन गरेर अनि चाहिँ त्यसलाई त्यसको ऋण एप्रुभ गरिदे भनेपछि चाहिँ के हो रस् त? अनि त्यो ब्याङ्कको प्रमोटरको अध्यक्ष सिइओ मिटिङ बसेरै दिया हो दुर्गा प्रसाईलाई पावरको भरमा।
गरिरहेछन्, सुन्नु न श्याम सर, गरिरहेछन् क्या। ब्याङ्कको तपाईँको ब्रान्च म्यानेजरहरू पनि तपाईँको खोलामा जुत्ता र गाडी छोडेर अनि खोलाबाट हाम फालेको नि त न्युजहरू पनि त सुन्नुभयो होला नि।
हो त, हो त, हो त,
बिचमा के के भयो, मान्छे संसद भवन अगाडि डढे, मऱ्यो होइन। त्यो कुरा हामी नजरअन्दाज गर्ने नेपालीको एकदमै बिर्सिने बानी छ क्या।
हो त। पोलिटिकल
म चाहिँ बिर्सिन सक्दिनँ होइन, म चाहिँ छटपट्टि हुन्छ क्या त्यतिखेर।
पोलिटिकल प्रेसर भयो के त्यो बेलामा।
उम्।
तपाईँको यहाँ पनि कस्तो थियो भने मैले एउटा दुइटा लोनहरू मैले त लिएन तर मेरो साथीले लिएको थियो। ऊ चाहिँ इमान्दारी मान्छे, उसले तिर्यो। अब त्यो कोलाट्रलभन्दा बढीको लोन ल्याएको थियो पावरको भरमा। अब उस्तै बेइमानी मान्छेले त तिर्दिया छैन नि त। अनि प्रेसर आउँछ, सिओले के गरोस् त बिचरा, ब्याङ्क म्यानेजरले के गरोस्, माथिबाट पेलेको पेलै। त्यस्तो अवस्था छ क्या।
त्यो तपाईँको कोटेश्वरदेखि तपाईँको ग्वार्कोसम्म सुन्नु न, ग्वार्कोसम्मको त्यो फ्लाइओभर होइन।
अब दुर्गा प्रसाईलाई दुर्गा प्रसाईलाई केबिएलले ऋण फाइलै हेरेर दिया हो त बिना पावरमा? तपाईँलाई कस्तो लाग्छ?
त्यही त हो नि, जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यसले त पाउने हो नि ऋण। ऊ त केन्द्रीय सदस्य समेत भएको हो क्या सर नेपाल नेकपा एमालेको, तपाईँलाई थाहा छ कि छैन होइन?
हो। हो, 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 थाहा छ, थाहा छ, थाहा छ।
इलोन मस्कलाई जसरी डोनाल्ड ट्रम्पले अहिले गर्दैछ नि, त्यस्तै गरिएको थियो कुनै जमानामा। त्यो एक्सपेरिमेन्टेसन अलिक फेल भएर यो काम नलागेपछि अनि उसलाई हटाएको।
गुड। हो, हो, एकदम नै नै बुझेको छु मैले मैले
त्यति चाहिँ बुझ्नुहोस्। पैसा देखाउन
होइन, पैसाले नै उसलाई
बुझेको त्यो।
तपाईँलाई जहाँ पनि उडाइदियो, जहाँ पनि पुग्न सक्नुहुन्छ।
युज गरियो, बुझ्नु भएन? उसले पनि करोडौँ पैसा एमालेलाई दिएर नै त्यो केन्द्रीय सदस्य बनायो हो।
हो,
उसबाट पैसा पनि धुतियो, लोनिङको आधारमा नि उसँग पैसा
मजाले मजाले मजाले।
हो। उसले पावरको युज पनि गर्यो होइन,
धुतियो, हेर्नुहोस् है। हो,
त्यसै पागल त्यसै
बेनिफिट लियो।
दुवैतिर बराबर छ क्या। उसले पनि पावर युज गर्यो, उसले पावर युज गरे बापत उसबाट नि करोडौँ रकम रकम
पागल जस्तो कुद्छ त।
अब त्यो हो, त्यो हालत छ होइन, कमर्सियल ब्याङ्कको त्यो हालत छ क्या।
लगाएको छ कि एमाले, बुझ्नु भएन?
अब त्यो पेल्ने चाहिँ एउटा साधारण ब्रान्चको म्यानेजरलाई पेल्ने, ऊ चाहिँ हाम फाल्नु पर्ने, अब यस्तो खालको अवस्था छ। अब त्यहीको चाहिँ हिमायत गरेर हाम्रो साथीभाइहरू अब यहीँ हिँड्छन् क्या। अब त्यो त बजारले देखाइरहेको छ त, किन यस्तो भयो, आइपिओको भाउमा किन त्यो ब्याङ्कको सेयर छ।
त्यही त डर लाग्छ। सुन्नु श्याम सर, श्याम सर, एउटा कुरा सुन्नु ल, एउटा कुरा भन्छु सुन्नु। मलाई किन डर लाग्छ यहाँ बोल्ने मान्छेहरू भन्दाखेरि एक बोलीले मान्छेको इमोसन नै चेन्ज गर्न सक्छ होइन। कोही त्यस्तै मान्छे आएर नबुझिकन प्याच्च बोलिदिँदा यहाँ मान्छेहरूको इमोसन 200-300 जना सुन्छन्, 200-300 जनाले कति ट्रेडिङ गर्छन्।
हो।
यहाँ रेगुलर ट्रेडिङ नगरेर कोही आउँदैन जस्तो पनि लाग्छ क्या। अनि मान्छेलाई एउटाले भनिदिँदाखेरि त्यो सेन्टिमेन्टै हराएर जाने पनि त्यो पनि देखेको छ क्या मैले चाहिँ।
त्यो त हो, फरक पर्छ।
त्यस्तो पनि नगरिदिउँ, न्युट्रल भएर कुरा गर्दा हुँदैन ट्रेडिङ टाइममा? अरू गफ गरे हुन्छ त, कहिलेकाहीँ त हुन्छ त।
यो ट्रेडिङ टाइममा म चाहिँ ट्रेडिङ टाइममा चाहिँ गर्दैन, यस्तै साँझ बिहान मात्रै यसो साथीभाइहरूसँग कुरा गर्ने हो। रियालिटी त बजारले चाहिँ आफै फरकास्ट गरिरहेको हुन्छ त होइन रेटहरू किन।
दाइ, अनि तपाईँ त बजारभन्दा अगाडि हुनुहुन्छ होइन र श्याम दाइ?
अब बजारले 2780लाई ब्रेक गर्न सकेको छैन। अब साथीहरू एक दिन मार्केट बढ्यो भने बुल आयो है, बुल आयो, बुल आयो, बुल आयो भनेर कराउन थालिहाल्छन् कि, हेर्नुहोस् है।
अँ, घुमन्तीजी, म बजारभन्दा अगाडि छैन, बजार सँगसँगै छु। बजार सँगसँगै छु घुमन्तीजी, बजारभन्दा अगाडि छैन।
अनि तपाईँ त बजारभन्दा अगाडि हुनुहुन्छ दाइ।
छैन छैन, सँगसँगै छु, सँगसँगै हिँड्ने कोसिस गर्छु। कहिले अलि ढिलो हुन्छ, कहिले अलि छिटो पनि हुन्छ। म सँगसँगै छु।
एक एक कदम त पक्कै पनि अगाडि हुनुहुन्छ श्याम सर चाहिँ।
नै छैन त्यस्तो
के
ए स्याम सर
त्यस्तो।
श्याम दाइले
भन्दा नि घुमन्ते दाई नै हो क्या सबभन्दा अगाडि भने नेप्से भन्दा अगाडि
श्याम दाई
घुमन दाजु, घुमन दाजु दुई
घुमन्ते दाई नै हो क्या।
अँ हो, साथीहरूले चाहिँ ल्याउनु भयो है कुरा।
स्टेप हो, दुई स्टेप।
ल गोविन्दजी है, तपाईँलाई आफूले गरेको प्रश्न साथीभाइ के अरे तपाईँलाई आफूलाई क्वेसन भयो है के अरे।
श्याम दाइले पुरै सुन्नु न श्याम दाई।
ल हजुरले उत्तर दिनुपर्ने भयो।
अनि म त छुइनँ, म त एकदम दूर दूर तक कहीँ पनि छुइनँ कि श्यामदाई चाहिँ अलि अगाडि हुनुहुन्छ, त्यही भएर भने हो।
अँ, श्याम दाइले भुक्तानी पाउनुभयो त?
श्यामदा, अब प्राइम ब्याङ्क किन्ने बेला भएन भने।
म त जिन्दगीमा किन्दैन ब्याङ्क। मलाई मेरो मेरो के चाहिँ म खरबपति मान्छे होइन के होइन, म दुई चार करोडको मान्छे हो। म चाहिँ अरू सेक्टरमा म रमाइरहेको छु। म किन ब्याङ्क किन्नु पर्यो?
निकाय किनौँ दाई, निकाय किनौँ। ए निकाय किनौँ।
बेला आएपछि किनौँला, बेला आएपछि
श्याम दाइले श्याम दाइले
निकाय
किनौँला,
भुक्तानी
किनौँ अब।
बेला आएपछि, बेला आएपछि किनौँला कि बेला आएपछि, बेला आएपछि किनौँला।
सुन्नु न श्याम दाई, श्याम दाई, श्याम दाई, तपाईँले तपाईँले नेपाल सरकारको भुक्तानी चाहिँ पाउनु भएन भन्नु त ठेक्काको पैसाको?
म त्यति ठुलो कन्ट्र्याक्टर होइन, म सानो कन्ट्र्याक्टर हो। मेरो त्यस्तो छैन, मेरो आइसक्यो।
होइन, जे भने अनि आफ्नो वरिपरि अब सर्कल हुन्छ नि त तपाईँहरूको, त्यसमा चाहिँ के छ त अवस्था तपाईँले?
पाएको छैन, पाएको छैन। मेरो ठुल्ठुलो काम गर्ने साथीहरूको 4 वर्षदेखि यता के अरे भुक्तानी नै आएको छैन मेरो दाईहरूको, अथवा म पार्टनरसिप भएको कुनै पनि
छैन।
अनि अस्ति अर्थमन्त्रीले त एउटा बाँकी छैन भुक्तानी भन्नु त, तपाईँ त पेटीको पेटीको झन् अगाडि हुनुपर्ने त।
ठेक्का। गफ गफ हो क्या, पाएको छैन। त्यो तपाईँले त्यो राष्ट्रिय गौरव आयोजनाको ठेकदारहरूको त पाएको छैन, अनि यता अरू झारेहरूको थोरै दिन्छ।
बिस मात्र भनेको अस्ति अर्थमन्त्रीले त्यसको। त्यो त्यो 12 अरबको त इन्सुरेन्स नै बाँकी छ।
उम्,
अब त्यो इन्सुरेन्सको ब्याज पनि जोड्दा त कति होला अदालत 10%।
राष्ट्रिय गौरव आयोजनाको को ठेकदारहरूले त पैसा पाएन, अनि यता नेपालको चाहिँ तोरी लाउरे ठेकदारहरूलाई कहाँ दिएको छ, दिएको छैन। यो के अरे साधारण दुई चार करोड काम गर्ने मान्छेले पाउँछ।
अनि अस्ति त्यो शेरचन, अशोक शेरचनसँग त पुरा वार्ता सफल भयो के के भयो भनेर आएको थियो त न्युजहरू, के हो दाइ त्यो?
खै अब उता त्यो यस्तो छ फेरि, सबैले पनि नपाएको नहोला, सबैले पाएको पनि नहोला है यो कुरामा। अब त्यो त्यो त्यतातिर नजाउँ। त्यो चाहिँ इकोनोमीमा देखिने कुरा हो होइन। कति 46 47 कति छ होइन निर्माण व्यवसायले भुक्तानी पाउने कुराहरू। त्यो पनि यो राष्ट्रिय गौरव आयोजनाको बाहेकको हो कि जस्तो लाग्छ मलाई। त्यो भए त अलिकति मार्केटमा मुभमेन्टमा आउँथ्यो होला त।
प्रकाश सरको प्रकाश सरको कडा कमेन्ट आएको छ है, पढ्नुहोस् है एकचोटि अनि मनन गर्नुहोस् है।
होइन, त्यो पनि मार्केटमा मोमेन्टम आउँथ्यो होला त, त्यत्रो पैसा चाहिँ बजारमा चाहिँ आएको भए त्यसरी पनि बुझ्न सकिन्छ होइन।
हाम्रो सोनम बाबुको सुनौँ न त, के हो धारणा?
हुन्छ, हुन्छ, हुन्छ।
सोनम बाबुले हिजो धेरै नौचालिनु है दाईहरू भन्दै हुनुहुन्थ्यो, के हो?
मान्छे त हजुरले चाहिँ बरु मान्छेलाई भरो चालिनु भयो। मैले केही बोले म त बुलिस हो।
ल।
हेर्नुहोस् घुमन दाजु, म त भरि भएर सेयर धेरै राखेर पोखिने बेला भइसक्यो। ब्रोकरले कतिखेर ल बाबु ल ल ल बेच बेच भन्नु मात्र बाँकी छ। म त फुलको पनि फुल लोडेड हो।
नै बेच्दा पनि बिक्न पर्यो त दिनभरि के अरे ट्रेडमा बसेर 30 किता नि कारोबार हुन्न, गर्ने के हो?
काइदा भएको छ अहिलेको मेरो त अब गफेला जस्तो हुन्छ है।
त्यो पनि त्यो पनि त्यो पनि 10 किता आफ्नो, 20 किता चाहिँ अरूको गरेर 30 किता कारोबार भएको छ युएनएलको दिनभरि ट्रेडमा बसेर गर्ने के हो?
युएनएल को युएनएल कसले कारोबार गरेको र? अशोक सरको हो युएनएल त।
आए तेरि, अशोक सरको कम्पनी हो र त्यो युनिलिभर?
होइन, आजको 40 कितामा 30 किता उहाँकै होला कारोबार आज।
अशोक सर त हात गरिदिने मान्छे हो अनि श्याम दाई।
त्यसै किता हो नि। अब अनि चाहिँ कति बेच्ने त अनि? अनि त्यहाँ दिनभरि कारोबार गरेर 30 किता कारोबार हुन्छ, के बेच्ने?
अनि युनिलिभरमा ट्रेड गर्नुभयो भन्दा नि उहाँले त लगानी गर्नुभयो होला नि त।
क्यान्डल बनाइदिए पुग्छ क्या युनिलिभरको। धेरै मान्छेको नजरै जाँदैन, 50,000को किता भनेर मान्छे नाक खुम्चाइहाल्छ नि। अब चलाखहरूले त्यहीबाट कमाउँछन्।
मेरो त किन्ने क्यापासिटी छैन युनिलिभर, म त एक किता नि किन्न सक्दिनँ त्यति महँगो सेयर त। म त डर लाग्छ।
होइन, महँगो भन्नाले त्यसो होइन,
अब दिनको 30 किता 50 किता बेचेर के गर्ने हो त?
क्यापिटल अलिक भएको मान्छेले चाहिँ त्यही 30 40बाटै राम्रो गर्न सक्छ क्या, किनभने धेरै मान्छेको नजर हुँदैन, आफ्नो हिसाबमा मार्केट चलाउन सक्छ नि त।
त्यही भएर पनि हुन्छ क्या।
बरु बरु छ सयको हाइड्रो किन्न डर लाग्दैन, पचास किन्न चाहिँ डर लाग्छ मलाई त किन किन। म त म त उल्टो छु क्या मान्छे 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 म उल्टो छु।
सबैभन्दा सबैभन्दा सेफ्टी त्यही हो फेरि।
मलाई बरु यो युनिलिभर 10 किता किन डर लाग्छ पाँच पचासहरूको। म छ सयको हाइड्रो चाहिँ आँखा चिम्लेर किनिदिन सक्छु म चाहिँ, त्यत्तिको चाहिँ छ है फेरि मुटु चाहिँ।
उम्। हाइड्रोको ट्रेन्ड हुन्छ हो जस्तो लाग्छ, के हुन्छ हेरौँ। हाइड्रो कुन लिन छ आज।
हाइड्रो सेलेक्टिभ सेलेक्टिभ त राम्रै हुन्छ जस्तो लाग्छ। अन्ठाउन्नले दुई चारवटा चाहिँ नराम्रोसँग ठेलेको छ। यो सास मेन रसुवागढी, हिजो मध्य भोटेकोशी यस्तो कम्पनीहरू बेच्दाखेरि चाहिँ अलिअलि डर चाहिँ लागेको छ मलाई पनि। हाइड्रो सेक्टरमा अलिक सेलेक्टिभ चाहिँ हुनुपर्ने देखियो। न ओभरअल त ठिकै छ जस्तो लाग्छ। दुई चारवटा कम्पनी चाहिँ बेसरी नै ठेलेको छ त नि अचारै।
प्रकाश प्रकाश सरले त अनि बाबु प्रकाश सरले त अनि यसपालि इन्भेस्टमेन्ट सेक्टरले खतरा गर्छ भन्नुभएको के हो त तिम्रो
सुने सुने मैले सुने मैले सुने मैले सुने मैले सुने सुन्न चाहिँ तर उहाँले किनेको त तलै छ नि त, अस्ति नै पोहोर वर्षतिर है दाजु, 6 महिना अगाडि है उहाँले किन्नुभएको।
हो हो, मैले पनि कमेन्ट हेरेको थिएँ, investor sector will lead the bull भनेर हान्यो।
अब अहिले त अब हुन्न नि त छ महिना अगाडि।
अनि नभए त कहाँ भन्थ्यो त।
6 महिना अगाडि थाहा भए चाहिँ मैले नि किन्थेँ। म 800मा सिआइडिसी बेच्ने मान्छे मै मै हो र घुमाइ दाजु 800मा।
छ महिनामा नि नघटेपछि अनि बढेपछि प्रकाश दाईले बल्ल अनि इन्भेस्टमेन्ट बुम बुम भन्न थालेका हुन् क्या, हामीले पनि सुनेको थियो।
मैले पनि 980मा किनेर 1120मा फाले है।
त्यो महँगो स्टक किन्दा महँगो स्टक किन्दा अर्को टोपीलामा जानुभन्दा अपी किनेर बसे हुन्छ, एकेबिएल किनेर बसे हुन्छ।
म 800मा म ध्रुव 800मा।
यो फोटा यो भेटरान भ्यान्टा फ्यान्टाको कुरा नसुन्नु हुन्छ। बरु चुप लाएर चाहिँ 6 महिना बस्यो भने बरु त्यता आउँछ टोइलेटमा काम हुन्छ। यो बेकार।
सिएजिसी गयो भने होइन, त्यो 3000सम्म चाहिँ पुग्छ है।
5,000 10,000 पुग्यो भने त्यो के भयो के अब त्यो त्यो अलि मेरो आफ्नो कुरा भयो।
मैले चाहिँ अब सरहरूको कुरा दाजुहरूको कुरा सुन्दाखेरि ब्याङ्कबाट अलि टाढा टाढै बस्नु। म त ब्याङ्क पनि किनेको छु अन्त श्याम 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 सर, म त ब्याङ्क पनि किनिरहेको छु सय किता तिनवटा चारवटा ब्याङ्क छ।
ठिक छ, होइन होइन, ब्याङ्कलाई मैले नराम्रो भने होइन, ब्याङ्क किन्नुहोस् न। ब्याङ्क मसँग पनि छ, ब्याङ्क नहुने को छ र, सबैसँग छ। तर ब्याङ्क किने भन्दैमा ब्याङ्कलाई चाहिँ ब्याङ्कको इपिएस बढाउने संस्थाहरू, ब्याङ्कबाट जुनले लोन चाहिँ ह्युज मात्रामा चाहिँ लोन लिएको छ, त्यही संस्थाको विरोध गर्ने मान्छेहरूको विरोध हो, विरोध गरे हो क्या मैले। जुन ब्याङ्कको चाहिँ 80% लोन कन्ज्युम गर्ने संस्थाको त्यो ब्याङ्कको सेयर किन्ने मान्छे विरोध गरिरहेको हुन्छ कि त्यसलाई कमाएर कसले दिने हो क्या? यो मान्छे देखेर म यस्तो खालको यस्तो प्रवृत्तिको मान्छे देखेर मलाई लाज लाग्छ कि यहाँ आएर एनालाइसिस गरिरहेको हुन्छन् नि। ब्याङ्क किन्नु न, ब्याङ्क त ठिकै छ त। तर ब्याङ्कको कमाइदिने संस्थालाई चाहिँ विरोध गर्नु भएन कि ब्याङ्कको लोन खाएर कमाइदिने संस्थालाई विरोध गर्न भएन। ब्याङ्कको इपिएस चाहिँ ब्याङ्कले त लगानी गर्ने हो, उसले चाहिँ के अरे बिचको नाफा नै खाने हो, पब्लिकको डिपोजिट र अनि आफूले ल्यान्ड गरेको पैसा बिचको मार्जिन खाने हो, कर्मचारी पालेर बचेको पैसा। अनि त्यस्तो संस्थाले जहाँ ल्यान्ड गर्छ त्यहीको चाहिँ विरोध गर्ने, त्यसको सेयर किने भन्दैमा त्यो लिटिल नलेजवाला कुरामा गर्ने मान्छेहरूसँगको मेरो आपत्ति हो, अरू के हो।
कसले विरोध गर्यो? एक घन्टा भइसक्यो कसले विरोध गर्यो ल भन्नु।
राजन दालाई सोध्नु, राजन दालाई।
राजनाले विरोध गरे के भने राजनाले?
मरेको मान्छे बाँच्छ भने नि हाइड्रो किन्दैन भन्छन् यिनले, सोध्न।
उनले नकिनेर हामीले पाइरहेछौँ त, अनि उनले किन्यो भने त हामीले के पाउँछौँ त फेरि?
यिनले कति किन्थे र बिचरा, यिनले 10-20 हजार किता किन्त यिनले समुद्रमा चाहिँ के एक चम्चा पनि किन्दैन।
अनि उनले किनेर उनले अनि त्यति त्यति
तर भनाइको कुरा हुन्छ नि त है आरबी दाई, भनाइको कुरा हुन्छ नि त एउटा चाहिँ एउटा मान्छे पचेका कुराहरू हुन्छ नि।
ए त्यो उनले उनले भन्यो भनेर त एकजनाले भने भने त्यसका पछि लगाएर त्यही कुरा गरेर हुन्छ त भने।
म पछि लागेको होइन क्या दाइ यार, म थोरै पछि लाग्ने मान्छे।
उनी आफू
म त हिट एन्ड रनवाला मान्छे हो।
रिस्क।
म त चले चल्छ, नभए चाहिँ लैजाऊ तिम्रो आफ्नो माल फिर्ता लैजाऊ बाबु भन्ने हिँडिदिने मान्छे हो म। मेरो त कुरै छोडिदिनुहोस्।
अनि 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 अहिले पोर्टफोलियोमा हाइडो भरि नै हाइडो भरि हो।
मसँग हाइड्रो छैन दाइ, मसँग 20-25 हजार किता होला बढीमा, मसँग छैन दाइ हाइड्रो।
अनि अरू के छ र? अरू अरू कुन कुन छ?
अँ, छ दाइ, यताउता छ।
के लाइफ नन लाइफहरू विकास?
फाइनान्स आर्मी सर, फाइनान्स अस्तिदेखि फाइनान्स प्रचार गरेछन् finance.
Bank bank life non life zero, bank life non life zero मेरो नामको पोर्टफोलियोमा केटाकेटीको नाममा चाहिँ ब्याङ्क छ।
ए, विकास ब्याङ्क छ नि।
एनटिसी छ आर्मी सर, एनटिसी छ
विकास।
विकास ब्याङ्क अलिअलि, विकास ब्याङ्क अलिअलि, विकास ब्याङ्क अलिअलि।
तलको होइन।
अनि फाइनान्स कतिवटा फाइनान्समा छिर्यो?
ए सर्किट हानिराख्नु मेरो।
त्यही कतिवटा भने कतिवटा त फाइनान्स अब फाइनान्सको चाहिँ पुरै आर्मीको तिनवटा।
तिनवटा तिनवटा तिनवटा। अब त तिनवटा दाइ, तिनवटा दाइ, तिनवटा।
ल ठिक छ, ठिक छ, बधाई छ ल।
दारी बाजेको कम्पनी तिनवटा।
ल ठिक छ, बधाई छ।
त्योदेखि आर्मी सर, त्यो घटेदेखि भन्ने भने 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 फाइनेन्स।
होइन, त्यो होइन, यहाँ यो फाइनान्स किनुन्जेल श्यामजी भर्खरै आउनु थाले कति हो त्यहाँ दुई तिन दिन त भयो, तिन चार दिन त भयो नि। यहाँ त्यो फाइनान्स किनुन्जेल त यहाँ देखाइ परेन नि त फेटिक्कै त्यहाँ लुकेर बसेर फाइनान्स किने किने किने।
किन्नु नै दाइ, दाइ जुन घटाएको छ, जुन आरबी दाइ जुन घटेर लोद परेछ त्यही किन्ने हो क्या। जसको बढी विरोध भएको छ, मसँग एउटा पिएफएल छ जुनको पिएफएलमा मस्त भयो होइन, अर्को चाहिँ एसएफसिएलमा ए तेरो जसको विरोध छ त्यही किन्ने हो क्या।
ठिक छ, ठिक छ, त्यो सिद्धान्त राम्रो हो।
यो बजारमा चाहिँ भयो भयो भएन बेचिदिने हिँडिदिने हो, जहाँ भेटाइन्छ ग्राहक बेचिदिने हिँडिदिने, सकियो कि चले चल्छ, नचले चल्दैन, यहाँ के मतलब छ यार।
ठिक छ, ठिक छ। हो हो हो, चल्दैन। हामीले स्थापना गरेका कम्पनी होइन, हाम्रो चाहिँ नाम जाने भने के फरक पर्छ है।
अँ, क्या मतलब।
हामीलाई त उयो पाडो पायो नि पाडो पाए पाडो पायो नि पाडी पायो नि केलाई बेहुत्यो भने जस्तै त हो नि श्यामजी।
त्यही हो, चले चल्छ नचले चल्दैन, हिँडिदिने हो, टाउकोमा बजाउने हिँडिदिने, घाटा होस् फाइदा होस्,
आर्मी सर, अहिलेको निचोड चाहिँ के आयो?
कसैको बयान गर्नु पनि छैन।
आर्मी सर, अहिलेको निचोड चाहिँ के आयो? डिभिडेन्ड दिन पाउँछ कि नपाउने आयो, के हो?
खोइ नपाउने जस्तो कुरा गर्छन् यो साललाई चाहिँ अब के हो कुरो।
उडाएर अस्तिको जस्तो 850 पनि पुऱ्याउन सक्दैनन् होला, अनि पालेर बस्ने हो कि के हो?
अब तलमाथि हुँदाखेरि किनबेच गर्ने, अब नभएदेखि अर्को जुन चाहिँ बढी अलिकति चल्न खोज्छ त्यसैपट्टि जाने केही समयलाई के भएर भने।
श्याम दाइलाई किराउन सकेदेखि अनि म अलि धन्य हुन्थ्यो भनेको सकिनँ आर्मी सर, मैले चाहिँ सम्झाउँछु।
श्यामजीले किनेदेखि अलिक तानिन्थ्यो कि भन्नु खोजेको तपाईँले?
हजुर हजुर, हो, अलि तानिन्थ्यो कि भनेको, सकिनँ।
होइन होइन होइन, म चाहिँ त्यो मार्केटको 0.00 -1% पनि होइन हिस्सेदार। तर मैले चाहिँ विगत एक वर्ष एक वर्ष यताबाट विगत विगत एक एक वर्ष यताबाट कुनै कम्पनी चाहिँ यसो हेरेर किन्यो, चल्न लागेको जस्तो देख्यो भने चले चल्छ, नचले चाहिँ लात हान्दैन हिँड्दिने, अर्कोमा चाहिँ गइदिने गर्छु म।
होइन, तपाईँको तपाईँको कुरा सुन्ने कुरा सुन्ने धेरै छन् नि त।
मेरो त्यति हो बानी, म त्यही बानीले मलाई फाइदा गराएको छ। अब त्यही हो, मलाई त्यो कुनै कम्पनी राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन। चले चल्छ, नचले के हान्दिने हिँडिदिने हो बास।
सबै राम्रो नि, सबै जसले हामीलाई फाइदा दिन्छ त्यही राम्रो नि श्यामजी।
अँ, अँ, त्यही त म
फाइदा नदिने कम्पनीलाई कसो।
तपाईँले तपाईँले युएनएचपिएल 310मा बेच्दा गर्दाखेरि म किनिरहेको थिएँ दाइ। म 355 60मा अपलोड गरेर निक्लेँ दाइ।
हो, अब मेरो गयो।
70,000 किताबको।
मेरो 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 त्यो त्यसमा गयो, मेरो त्यो चाहिँ अब त्यसरी भत्तै गइहाल्ला जस्तो लागेको थिएन मलाई।
होइन, तपाईँले एक दिन कल गर्छ, यसको रेजिस्टेन्स 310 त 310 त पुग्ला भन्नुभएको थियो। अँ बड्डा 310 त पुग्ला, हेरौँला कति पुग्ला भन्ने थिएँ मैले पनि। म म त्यो पनि किनिरहेको थिएँ।
पुगेन त 310। 310 पुगेन त, पुगेन त काटेरै गयो त।
म किनिरहेको थिएँ किनिरहेको थिएँ मैले त्यो बेला। 350देखि 60को बिचमा चाहिँ नमस्कार गरेँ हिँड्थेँ, झोला बोकेँ हिँड्थेँ। ए क्या मतलब,
अँ, ठिक छ, ठिक छ।
मलाई गुणान गाउनु पनि छैन, यति पुग्छ भन्नु पनि छैन, केही छैन।
भए खाइदिने, नभए चाहिँ लैजाऊ तिम्रो माल तिमीले लैजाऊ भन्ने।
अनि अहिले भएको हाइड्रो चाहिँ तपाईँको लो क्यापवाला छ कि मिड क्यापवाला छ त?
मैले त्यो हाम्रो काठमाडौँको दुईजना साथीहरूलाई हुर्जा 230देखि 35सम्म किनाएको मैले हो। हुर्जा सुर्जा सब गायब भइसक्यो। अब केही छैन, क्यास छ, फाइनेन्स छ, सर्किट हानेको छ, एउटा सर्किट भोलि हान्छ।
ल ठिक छ। अहिले हाम्रो प्रकाश सरले नि मिठो खाना खाइरहनु के।
कहाँ चल्छ हिँड्दैन। मेरा प्रकार एमएफएल कति किने कति आज डिस्टर्ब गरे यिनले किन्दा किन्दा मलाई पनि डिस्टर्ब गरे। फाइनेन्स प्रकाश दाले जति कसले किन्छ तपाईँलाई थाहा नै छैन। सर्किट लागोस् त, ए आज सर्किट लाग्यो ठेल्ने भन्न आउँछन् त।
होइन होइन, त्यही एमएफआइएल मात्रै हो, अरू अरू किन्नु।
होइन भनेको हो नि त यार, रियालिटी कुरा रियालिटी टक गर्दैछु म यहाँ।
त्यो कसैको सुरमा लागेर अलिअलि किन्नु भने मात्रै, नत्र किन्नुहुन्न के। प्रकाश सरलाई अलिकति केही न केही चाहिन्छ चाहिन्छ।
अँ किन्नु न उहाँ के अरे राधासँग मन्जुश्री साटिसक्यो बुढाले।
अनि सरहरू त्यो अनि त्यो सिएफसिएलमा मात्रै सर्किट लाग्छ, अरू त सर्किटै लाग्दैन, के हो त्यस्तो?
लाग्छ लाग्छ, नआत्तिनुहोस्। अब तपाईँको चाहिँ 50% नर्मल फाइनेन्सको करेक्सन भइसक्यो। अनि एकदम चाहिँ हाई लेभलको फाइनेन्सहरूको त अब 250सम्म पनि करेक्सन पर्सेन्टसम्म करेक्सन भइसक्यो। अब न अब जुन पोटेन्सियल जुन चल्छ।
अनि फाइनेन्सले बटम लगाएकै हो त श्यामजी? हँ श्यामजी।
एकदम एकदम फर्केको देख्नुहुन्न, चार्ट हेर्नुहुन्न?
होइन, चार्टमा अझै अब लोवर जुन लोवर लो र चाहिँ
फर्केको देख्नुहुन्न? त्यो यदि टेक्निकल हेर्नुहुन्छ भने फाइनेन्स फर्केको देख्नुहुन्न कि बल्ड्याङ्ग्रा हुन्न आँखा?
फाइनेन्स।
श्याम सरलाई एउटा यहाँ मेसेज आयो, मलाई यहाँ मेसेज आयो, पर्सनल मेसेज। श्याम सरलाई चाहिँ यो गुहेश्वरी ठेल्न भनिदिनु न अरे।
कि बल्ड्याङ्ग्रा हुन् आँखा?
गुहेश्वरी मर्चेन्ट।
गुइसरो अशोक दाईसँग छ। गुहेश्वरी अशोक दाईले आज नै 5000 किता किने खान, अस्ति नै 5000 गरेर 20,000 किता भइसकेको छ हाम्रो अशोक दाईसँग।
ल गुहेश्वरी यहाँ ठेल्न भन्नु न भनेर आएको छ है यहाँ मेसेज।
चार सय साठीदेखि चार सय चालिसदेखि 440देखिको गुहेश्वरी अशोक दाईसँग छ।
हाम्रो यही अशोक सर।
कहाँ बेच्छन् त्यो केटाले अहिले?
अनि यो सिएफसिएल किन्ने हाम्रा महाराजै हुन् कि अरू अरूले किनिरहेछन्, के छ?
कहाँ बेच्छन् अहिले? महाराजा होइन के फाइनेन्समा महाराजाको दुई तिनवटा कम्पनी छ, महाराजाका बाबुहरू छन् क्या फाइनेन्समा। यहाँ तपाईँहरू कुरै बुझ्दैन। यी त्यत्रो होल सेक्टर एउटा चाहिँ दिपेन्द्र अग्रवालले चलाउन सक्छ यार।
अनि ऊ त आफू त म त फाइनेन्समा छुइनँ भन्छ नि त फेरि टिकटक लाइभतिर।
भन्छ नि त्यो त, त्यो त भन्छ नि। ऊ त डेभलपमेन्टतिर गएको बेलामा फाइनेन्समा छैन भन्छ, फाइनेन्सतिर आएको बेलामा डेभलपमेन्टमा छैन भन्छ। उसको त त्यो पुरानो कहानी हो नि। एसआइडिसिएल त्यो अघिल्लो बुलमा बेचेदेखिको उसको क्यारेक्टर बुझ्दैन तपाईँहरू।
होइन, उसले क्यारेक्टर त भयो कि तर उसले चाहिँ म अझै अझै उसले एकुमुलेसन त गर्नुपर्ने हो।
छैन छैन, ऊ अझै एक महिना फाइनेन्समा छैन भन्छन् दिपेन दाइले।
होइन, फाइनेन्समा छैन भन्दा नि उसले पनि त अझै अब यो खसेको बेलामा अलिकति एकुमुलेसन त गर्नुपर्ने हो नि त।
तर उनी उनी चाहिँ छन्।
तर उसले एकुमुलेसन गरेको त्यति देखिएन कि।
गरिरहेछ नि त। अब तपाईँलाई थाहा कहाँ थाहा हुन्छ त एकुमुलेसन गरेको?
कहाँ मेजर ब्रोकरबाट गर्दैनन् क्या अहिले?
तपाईँलाई थाहा हुन्छ?
मेजर ब्रोकर त युजै हुँदैन।
तपाईँलाई थाहा हुन्छ एकुमुलेसन गरेको? तपाईँलाई थाहा पाउनुहुन्छ एकुमुलेसन गरेको? तपाईँहरूलाई थाहा दिने गरेर गर्छ उनीहरूले।
एकुमुलेसन गरेको हेर्न त सकिन्छ नि, अलिअलि प्रोसेसहरू
होइन होइन,
कसरी हेर्नुहुन्छ?
हेरेर पनि थाहा पाउन सकिन्छ नि।
के गरेर हेर्नुहुन्छ ल भन्नुहोस्?
सकिँदैन सकिँदैन सकिँदैन, ट्र्याकै हुँदैन।
के गरेर हेर्नुहुन्छ ल भन्नुहोस्? के गरेर हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ ल भन्नुहोस्?
तपाईँको कारोबार कति भएको छ, कुनै स्टकमा झर्दाखेरि कति भोल्युममा झरिरहेछ, कुन ब्रोकरले उठाइरहेछ, त्यति त एनालाइसिस त सामान्य।
दिनको चाहिँ दिनको दिनको 50,000 एक लाख किता, दिनको 50,000 एक लाख किता, 30-40 हजार किता कुन कम्पनीको कति ट्रेड हुन्छ त्यो अनुसार चाहिँ साइलेन्ट हिसाबले किनेपछि तपाईँले थाहा पाउनुहुन्छ। एउटा चाहिँ रेन्जमा बसेर, एउटा रेन्जमा बसेर टाइम त थियो त, त्यत्रो 40-42 दिन करेक्सन भयो, त्यो बेलामा के तिनीहरूले चाहिँ आलु हेरेर बसेको थियो र किने खान त, त्यही भएर सर्किट लाग्छ नि त।
साइलेन्ट हिसाबले किन्नको लागि नि टाइम चाहिन्छ नि त। साइलेन्ट हिसाबले किन्नको लागि स्यामजी टाइम। अब कि अब माथितिर डिस्ट्रिब्युसन नै गर्न नभ्याएको भएदेखि, कति पनि डिस्ट्रिब्युसन नभएको भएदेखि तल डाइरेक्ट लान पऱ्यो भिसेपमा होइन?
त्यो त हाम्रो भावमा हो हेर्नु।
तर माथि अलिकति डिस्ट्रिब्युसन गरिरहेको छ भने तल चाहिँ अलिकति एकुमुलेसन गर्नको लागि थोरै टाइम चाहिँ लिनुपर्ने हो कि।
लेच भयो त तपाईँको चाहिँ यत्रो दिन चाहिँ नेगेटिभ न्युज।
तर टाइम चाहिँ अलिकति नलिएको हुनाले अलिकति यो जुन अहिले बढाइ छ अलिक सस्टेन गर्दैन कि भन्ने कुरो हो।
होइन होइन, तपाईँ तपाईँ तपाईँले कुरा बुझ्नु भएन कि जस्तो लाग्यो है, अथवा मैले पनि नबुझाए हुन सक्छु है। यत्रो दिन नेगेटिभ न्युज सामाजिक सञ्जालदेखि लिएर बिस सालदेखि लिएर सबै सोसियल मिडिया प्रयोग गरेर कम्पनी बन्द, मर्जर, अनि चाहिँ यो पिएफएललाई चाहिँ 0.33 पैसामा चाहिँ ब्याङ्कले मर्जर लैजाने प्रस्ताव राखेको छदेखि लिएर दुनियाँ त्यस्तो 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 एउटा कम्पनीको मात्रै पो त्यस्तो न्युज आएको थियो। अनि इम्प्याक्ट सबै फाइनेन्सहरूलाई पर्यो, पार्छ नै भनेर एउटा कम्पनीको चाहिँ त्यो न्युज फ्याँकिएको थियो। अनि त्यो न्युज फ्याँकिसकेपछि उनीहरूले आफ्नो कार्यक्रम भरे। त्यसपछि मोमेन्टम सुरु भयो। अब के बुझ्नुहुन्छ तपाईँहरू यार बजारमा बसेर? कति दिन चाहियो तपाईँहरूलाई? 5 वर्ष चाहियो?
दाइ, तपाईँले के भने ठ्याक्कै कर्णालीको जस्तो एकै दिनमा बन्द हुनुपर्थ्यो त अनि न्युज स्युज नआइकन।
हो, न हो, त्यही त्यही उहाँहरूलाई त्यही भने मैले कर्णालीको फरक थियो होइन, कर्णालीसँग नजोड्नु।
ए घुमेन दाजु, भन्न खोजेको के हो? ल ठ्याक्कै भन्नुहोस् है, स्पष्ट पार्नुहोस् है हजुरले चाहिँ। कुरो के हो?
मैले के होइन, दाइले समाचार निकाले निकाले भन्नुहुन्छ, अनि त्यही भएर ठ्याक्कै कर्णालीको जस्तो एकैचोटि ल भोलिदेखि नहुने हिसाबले गर्नुपर्ने हो कि के हो श्याम दाई भने क्या।
ए ए।
समाचार त निकाले त व्यापक निकाले त। अब पिएफएल चाहिँ कुनै ब्याङ्कले लिँदाखेरि 33 रुपियाँमा पनि लिन्न भने कुनै ब्याङ्कले भनेर क्लब हाउसै चलायो होइन र? त्यो दिन क्लब हाउस चलाएको बेला मैले बल्ल किन तेत्तिस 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 यहीँ हाम्रो क्लब हाउसमा चाहिँ विज्ञ मान्छेले भन्यो त्यहाँ।
33 कि 20 रुपियाँ भने जस्तो लागेको थियो त, 33 हो र? पैँतिस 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 पैँतिस।
कहिले 33 भने, कहिले 35 भने, यो क्लब हाउसको विज्ञले भने।
अनि त्यो त समाचारमै आइरहेको थियो।
त्यही दिन मैले पिफल ठोकेको मजाले किन्ने बेला अब बल्ल आयो। उहाँ एनआरबी चाहिँ साइलेन्ट छ, यी यहाँ क्लब हाउसका फोकटेका विज्ञहरू चाहिँ खोकिराछन्।
त्यो दिन ठोक्कै भयो त तपाईँ घाटामा हुनुहुन्छ त। त्यो न्युज आएको बेलापछि त धेरै घट्यो त अनि।
ल ल, 300, 340, 45, 50, 60, 70, 80 छन् किने मैले।
मैले भने मञ्जुश्री सानो 8000 किता किने है आज।
अलिकति रिस्क पनि लिनुपर्छ क्या। अब त्यो एनआरबीले एनआरबीको लिगल साइडमा त्यस्तो नोटिस आयो भने बी एलर्ट है। यहाँ फोकट्याको भकुम फुसेहरूको एनालाइसिस सुनेर कहाँ पछि हटिन्छ गोविन्द सर यार।
अनि यो पिएफएलको न्युज फेक हो त?
फेकै हो, खोइ त मर्ज गराएको।
अनि मर्ज हुन त बिस्तारै प्रक्रिया होला नि त, एकैचोटि त भन्दा बित्तिकै।
अनि अहिलेको अहिले मर्ज हुन्छ त दाइ यार, के भने तपाईँ?
मर्ज त तपाईँको हरेक कम्पनीको एउटा कुरा के बुझ्नुहोस् भने हरेक कम्पनीको एजिएममा एजिएममा होइन, के अरे एजिएममा त्यो हरेक कम्पनीले पास गराएकै हुन्छ क्या।
मर्ज हुँदैन है, मर्ज हुँदैन, एक्वायर हुन्छ, डाइरेक्ट किन्ने हो 20 रुपियाँमा।
तपाईँले माइक्रो फाइनेन्सको हेर्नुहोस्, कमर्सियल ब्याङ्ककै हेर्नुहोस्, इन्सुरेन्सको हेर्नुहोस्, त्यो चाहिँ पास गराएकै हुन्छन् क्या सधैँ सबैले।
त्यो त होला कि दाइ, त्यो त होला होइन, त्यो त कुरा भएन। तर फ्याट्टै भोलि चाहिँ त्यो आइदियो भने चाहिँ तपाईँ के गर्नु? तर त बेचिसक्नुमा तपाईँ कागको फुल चोर्ने मान्छे के बाँकी राख्नुहुन्थ्यो?
ए मैले त 20% खाएर हिट एन्ड, म त हिट एन्ड रन हो क्या। चले चल्छ, नचले चले पनि हिट एन्ड रन, नचले पनि टाप।
अँ।
किन चाहिँ आफ्नो।
अहिले चाहिँ तपाईँलाई अनि त्यो मन लागेन त फेरि पिएफएल किन्नलाई?
अब आउला नै अब पिएफएल किन म अरू किनेको छु त। फाइनेन्स त फाइनेन्स नै किनेको छु नि म।
अब त्यो
फाइनेन्स नै किनेको छु नि म, अरू किन किन्छु?
तपाईँले भनेपछि एउटा सिएफसिएल किन्नुभयो, एउटा आइसिएफसी किन्नुभयो, अनि एउटा चाहिँ कुन किन्नुभयो भन्नु त?
सिएफसिएल किन्नुभएको छ त श्यामजी? ल नराम्रो।
तिनवटा किन्नुभयो भन्नुभएको छ।
एउटा मञ्जुश्री।
कति कुरा मिला अँ अँ घुमन दाजुले कुरा मिलाएको फेरि यो।
ल, सोध्नु न, सोध्नु श्याम दाईलाई हामीले।
होइन, उहाँले सही म किन ढाँट्नु के मलाई नचले नै होइन, म अहिले पनि फाइदामा छु, नचले के फरक पर्छ, भोलि बेचिदिन्छु हिँडिदिन्छु, मलाई के बाल मतलब भयो यार।
गुहेश्वरी चाहिँ सय किता चाहिँ मलाई नि लिन मन लागेको कुरो सुनेर चाहिँ ल अब भोलि मैले ठोक्ने भयो।
मैले गोहेश्वर चाहिँ ल्याएको छैन है। गोहेश्वर चाहिँ मेरो चाहिँ 5-7 वर्ष देखि मेरो एकदम प्यारो स्टक थियो। त्यो मैले बिचमा बेचेँ, त्यसपछि मैले त्यसमा हात हालेको छैन। हाम्रो अशोकजीले हात हालिरहनु भएको छ होइन। म आइसिएफसी, एमएफएल अनि अघि घुमन्तले भनेजीको त्यो कम्पनीहरूमा छु। कोहीमा प्रफिट गरिरहेको छ। अब घाटा भए पनि बेचिदिने हिँडिदिने, फाइदा भयो भने नि बेचिदिने हिँडिदिने, ए के मतलब।
तिन वर्ष तिन वर्ष तिन वर्षदेखि सुनेपछि त श्याम दाईको कुरा, अनि श्याम दाई कस्तो मान्छे भन्ने थाहा हुँदैन सोनम बाबु।
थाहा पाउँदैछु, मैले थाहा पाउँदैछु यहाँ। नसकिरहेछ। अस्ति अस्ति मैले विकास ब्याङ्क लोक के अरे विकास ब्याङ्क र हाइड्रोहरू अलिकति ओभर भ्यालु हुँदै गयो कि अलिक महँगो भए 1200-1500 पुग्यो भनेको। अनि मलाई 4 दिनसम्म हाने। श्याम सरले आउने बित्तिकै ठोक्छन् मलाई सुरुमै ओभर भ्यालुड भयो होइन भन्दै।
हामीलाई लाग्ने हो क्या, हामीलाई लागेर के हुन्छ के सोनामजी, हामीलाई लागेर केही हुन्न क्या, चलिन्छ चल्दिने हो, नचलेको दिन ठोकिने हिँडिदिने हो।
अँ। उहाँ चाहिँ तपाईँको चाहिँ प्योर ट्रेडर हुँदो रहेछ। अनि मैले चाहिँ मूल्य चाहिँ माथिको अलिकति चनाको हुनुपर्छ भन्ने कुरा गरेको। त्यहाँ सरले भेट्यो कि ठोक्नुहुन्छ मलाई, भेट्यो कि मूल्य भयो म।
अनि अघि अघि श्याम सरले चाहिँ मेरो पोर्टफोलियोमा लाइफ र नन लाइफको एक किता पनि छैन भन्नुभएको थियो अघि, मैले त्यस्तै सुने जस्तो लाग्यो।
छैन। कमर्सियल ब्याङ्क मिस्टर श्यामकुमार आचार्यको सेवना गएर चेक गर्दा नि हुन्छ।
खा।
Commercial bank life non life
दाइ हो, तपाईँलाई त कमर्सियल ब्याङ्क त अब एक दशकको लागि त त्यही प्राइमले पुर्याइहाल्यो हो।
एक किता पनि छैन, एक किता पनि छैन।
प्राइमले पुर्याइहाल्यो एक दशकको लागि, एक दशकसम्म नकिन्नु।
होइन, यो लाइफ र नन लाइफ नराख्नुको कारण चाहिँ यसो बताउनु न, के छ, के कारणले तपाईँले चाहिँ?
होइन, मोमेन्टम आएपछि छिर्छु नि, मोमेन्टम आएपछि एकैदिन हानिदिन्छु नि म 70-80 हजार किता, 1 लाख किता प्रयास गरेर। जहाँ चाहिँ चल्नै खोजेको छैन त्यहाँ चाहिँ आशामा किन किन्नु क्या?
भनेपछि ए, मोमेन्टम नआएको कारणले मात्रै हो?
तपाईँले तपाईँको प्राइम ब्याङ्कको कहानी सुन्न खोज्नु भएको के जेन सरले? त्यो कहानी भन्ने त भन्ने त नभन्ने होस्।
ए ए गोमन्तजी।
नभन्ने नभन्ने होस् होस्।
ए श्याम सर, लिटो लिटो के गर्नुभयो अरे?
नै ठिकै छ।
कमेन्ट आयो ल।
लिटो त हाम्रो चाहिँ विल सरले डिस्टर्ब गरेर मलाई 720 मात्रै किनायो नि त। म चाहिँ 680तिर 95तिर यसो पाइएला भनेर उल्टो हजार किता किनेर चाहिँ ह्यामरिङ हानिरहेको थोरै थोरै यसो किनेर भ्यासी 10 किता यता प्याट्ट फाल्दै ह्यामरिङ हानिरहेको। यो चाहिँ हाम्रो के अरे विल र हाम्रो ऊ के अरे हाम्रो सञ्जय सञ्जय दाई मिलेर अनि चाहिँ 703बाट चाहिँ उडाउनु सुरु गरे।
दलजी।
तिनीहरूले धेरै त खाएनन्, कति खाएको थियो र। अनि म चाहिँ अलि 720तिर परेँ। 100 रुपियाँ त खाएँ मैले पनि, 80 90 100 एभरेजमा 70 खाएँ मैले। सबै अपलोड भइसक्यो मेरो।
ए पैसा त ब्रो।
अनि त्यसपछि म एचआरएल किनेर पनि एचआरएलमा पनि अपलोड भएको।
हो ल, एचआर कुरो आयो ल, एचआर कुरो के अस्ति मैले एउटा कुरा भनिहाल्छु ल, जोडिहालेँ यसमा।
एचआरएलमा पनि सात सय सत्तरीदेखि 80सम्म अपलोड भएकोमा अब चाहिँ 800मा किन्ने हो एचआरएल।
एउटा कुरा के श्याम सर,
आठ सय आठ सय बिसबाट तलतिर बाइङ गर्छु।
श्याम सर सुन्नु, एउटा कुरा म जोडिहाल्छु है।
अनि श्याम सर, तपाईँ सबै फाइदामै अपलोड गर्नुहुन्छ कि अलिअलि घाटामा नि अपलोड गर्नुहुन्छ कि?
ए कुरै छोड्दैन, घाटाको कुरा गर्नुहुन्छ भने त मैले चाहिँ कुनै स्टक चाहिँ 1500मा किनेर चाहिँ 700मा चिम्मा गरेर बेचेर अर्को स्टकमा छिरेर रिकभर पनि गरेको छु। अब कहानीहरू त धेरै हुन्छ, कहाँ सबैमा फाइदा हुन्छ यार, त्यो नजानी गफहरू हुन्छ र। अब त्यही त मैले भने त चले त चल्यो,
अहिले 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 भर्खर फाइदा हुन थालेको हो कि नत्र त घाटाको मालिक हो उहाँ।
चले त चल्यो, चलेन भने ठोकिदिने हो। जहाँ भेटिन्छ मार्केट परिसरमा ठोकेर अर्कोतिर लागिदिने हो कि। कहाँ कुरेर बस्ने हामी थोरै पुँजीमा।
ए, तपाईँले हेर्नु त एउटा एउटा च्याट लेख्नेले यी त अर्बपति नै जस्तो लाग्यो भन्नुहुन्छ त के?
ए छोडिदिनु, त्यो च्याटेहरूको कुरा छोडिदिनुहोस्, बोल्छन् भने माथि बोलाएर कुरा गर्नुहोस्। यी च्याटेहरूको पछाडि म लाग्दैन हेर्नुहोस्। यी च्याटेहरू के के लेख्छन्, के के लेख्छन्, आफू पनि केही गर्न सक्दैन, हिम्मत छैनन्, रुन्छन् होला स्टप लस गर्न।
तपाईँले सिएफसिएलमा खालि सर्किटका सर्किट खानुभयो भनेर रिस गरे क्या आरइसीहरू यिनीहरू को आरइसी?
बेच्न पाइन्छ। खाएँ मैले सिएफसिएलमा मैले सर्किट खाएँ, मजाले खाएँ, बेचेर पनि भ्याएँ। मैले एमएफएल किन्दैछु, त्यो पनि बाउन्ड्रीको बक्स रेन्जमा। हेर्नु होला चार्ट।
तपाईँले उ गरेको अनि त्यो भनेर अब त्यो अरबपति सरबपति भनेर भन्दैछन् नि।
सिएफसिएल बेचिसक्नुभयो?
ए नचले के भयो त? म अब त्यो बक्स रेन्जमा किनेको छु, मलाई घाटै हुन्न त्यहाँ। म एभरेजमा चाहिँ भोलि के हानिदिन्छु, निक्लिदिन्छु, मलाई के बालमा। चलाए चलाउँछन् आफ्नो कम्पनी, नचलाए मलाई के मतलब। हामी गाउँ डुल्ल त भइगयो, जहाँ पनि डुलिदिन्छौँ।
ल ठिक छ, श्याम सरले चाहिँ एकदम फास्ट ट्रेड गर्नुहुँदछ होइन। अब हाम्रो सोनम सरको सुनौँ न, सोनम सरको कस्तो भइरहेछ आजकलको ट्रेड?
गजब छ, गजब छ। म फेरि ठ्याक्कै उल्टो छु। म फेरि मसँग खातामा एक किता नि फाइनेन्स छैन, एक किता नि विकास ब्याङ्क छैन मसँग। फेरि मसँग चाहिँ फेरि लाइफ इन्सुरेन्स छ, नन लाइफ छ, हाइड्रो छ। म फेरि उल्टो छु। म श्याम सरको ठ्याक्कै उल्टो रहेछ मेरो ट्रेड अहिलेको समय चाहिँ।
के मल हाल्नु मलजल के के गर्नुभएको छ त लाइफ न लाइफलाई कुन कुन मल हाल्नु भएको छ त?
लाइफमा लाइफ लाइफ लाइफ
अ, कुन कुन गणौलाले खाएको मल हाल्नु भएको छ कि अनि चाहिँ युरिया हाल्नु भएको छ कि?
यस्तो यस्तो होइन होइन, थोरै धेरै फाइदा, धेरै फाइदा छैन। तर रिलायबल मैले 500 500तिर बेचेर 520मा किनेको। म उल्टो ट्रेड गरेँ मैले। म पैसा त हाइड्रोतिर लग्नु पर्ने अवस्था आयो त्यतिखेर। 505तिर मैले रिलायबल बेचेर हाइड्रोतिर गएर हाइड्रोमा एक लेभल खाएर अनि फेरि रिलायबल 521 20तिर किनियो। फेरि भेटियो, लाइफ किन्न भेटियो। अनि फेरि सन लाइफ रिलायबल, यता एनआइसिएल प्रिन यस्तो यस्तो अब युएआइएल अलिअलि सबै घाजाघुजु पारामा काचाकुचु पारेर पोको पारेर राखेको छु। धेरै बढेको छैन, एकुमुलेसन फेजमै छ अहिले, एकुमुलेसन फेजमै छ। राम्रै भइरहेछ। अब यताको लाइफले चाहिँ दिइसक्यो अलिअलि है, एक लेभल दिइसक्यो अलिअलि यता अब।
होइन, सुन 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 है, अब कुरा गर्दा कुरा गर्नै पर्छ। अब लाइफ न लाइफ मैले नै किन्नुपर्छ। तपाईँले कुन कारणले चाहिँ लाइफ नन लाइफलाई एकुमुलेसन फेज देख्नुभयो भन्नु त?
यो मलाई थाहा छ जो स्याम सर, अब मैले यो त्यो भनिनँ होइन, जस मलाई थाहा छ अहिले एकुलेसनमा छ। अब यो त्यो नखुलाउँ न सबै कुराहरू, जस मलाई थाहा छ भनौँ न यति कुराहरू काम भइरहेछ।
त्यो एकुमुलेसन कसरी भइरहेछ भन्ने कुराहरू त अब जस्तो थाहा हुन्छ नि त। कुन कस्तो खालको हिन्ट्स पाउनुभयो तपाईँले एकुमुलेसन भएको छ भन्ने? चार्ट हेर्नुभयो कि एकुमुलेसनमा चार्ट कस्तो हुन्छ?
सोनम सरले पछि चल्छ भनेर लिनुभयो होला नि, होइन?
एकुमुलेसन हुँदाखेरि प्राइस रेन्ज कस्तो हुन्छ? चार्ट कस्तो हुन्छ? त्यहाँ चार्टले के बनाइरहेको हुन्छ? ती कुराहरू भनिदिनु न, म सिक्न खोजेँ।
अब त्यो त अब ठ्याक्कै यो यो त्यो भन्न सकिने। हेर्नु श्याम सर, अब हजुरले प्याटर्न बनाउने तरिका फरक होला, हजुरले एक्युप्स गर्ने तरिका, कुनै मान्छेको एक्युप्स गर्ने तरिका फरक हुन्छ। अब कसैले 5-10 करोड मात्रै लिएर आएको छ, उसलाई लिमिटेसन छ समयको, ब्रोकरको पैसाले उसलाई ऱ्याली निकाल्नु पर्ने हुन्छ, त्यस्तो मान्छेको फरक होला। अब फरक फरक प्लेयरको फरक फरक हुन्छ होइन। अब कसरी भन्ने त अब हजुरलाई? अब कसै मान्छेसँग लिमिटेड फन्ड हुन्छ, कसैसँग धेरै फन्ड हुन्छ। धेरै फन्डलाई धेरै डाइट चाहियो, धेरै डाइट चाहिने मान्छेले सानो सानो क्यान्डल बनाउँछन्। अब फास्ट मुभरले अब
होइन, मैले त्यो होइन होइन, मैले त्यो ब्रोकर वाइजको कुरा गरेँ होइन, मैले चार्ट अनुसारको एकुमुलेसन र ड्युटिफिकेसन चार्टमा हुन्छ नि एउटा, जस्तो एकुमुलेसन हुने बेलामा कुनै पनि कम्पनीहरू कुनै पनि स्टकहरू एकुमुलेसन हुने बेलामा कुन वेभले एकुमुलेसन भइरहेको हुन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ प्राइस रेन्ज राखेर माथि पनि आफैले दिने तल पनि आफैले किन्नेदेखि लिएर एउटा बक्स बक्स प्याटर्न बनाएर होइन, धेरै कुराहरू अब त्यहाँ लाइभ नलाइभमा त पुरा स्पाइक छ त, कहाँै एकुमुलेसन देख्नुहुन्छ तपाईँले यार?
ब्रोकर वाइज कुरा भन्दा नि यस्तो हो, चार्टको कुरा त्यही मैले भने नि, डाइटको प्लेयर स्क्रिप्ट स्क्रिप्ट कुन दिनै पर्यो नि दस पर्सेन्ट रेन्जमा दस पर्सेन्ट धेरै जस्तो। हजुर। एकुमुलेसन सन लाइफमा हेर्नु न, प्योरली देखिन्छ।
ठिक छ, मैले नहेरे हामीलाई, तर मलाई त्यो लाग्दैन।
सन सन लाइफमा हेर्नु होला, एनआइसिएल हेर्नु होला, तपाईँको त्यहाँ एकुमुलेसन त प्योरली देखिन्छ त। रिलायबलको चाहिँ अलिकति अलिकति फास्ट लग्यो होइन, रिलायबलको अलिक फास्ट लग्यो। मैले चाहिँ अलिकति स्लो नै मुभ गर्छ कि जस्तो लागेको थियो, रिलायबल अलिक फास्ट लग्यो कि अलिकति फास्ट।
त्यो सोनम भाइ, सोनम,
यो नन लाइफमा एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो सरहरू?
सोनम,
म त डिस्ट्रिब्युसन देख्छु त।
हेलो।
बाई भएको देख्छु म चाहिँ बाई भएको देख्छु अहिले।
हेलो।
हजुर। हजुर हजुर हजुर।
हेलो। ए सुन न, एकचोटि मोड देऊ न, म एउटा चार्ट राख्छु भन्दैछु कि।
मोड त मैले मोड त मैले कसैलाई दिने गरेको छु। श्याम सरलाई त मैले यति पेन्डिङ राखेको छु, आरबी सर पेन्डिङमा हुनुहुन्छ, घुमन दाजु पेन्डिङमा हुनुहुन्छ।
होइन होइन, दिँदा हुन्छ, चाट राम्रै हाल्नुहुन्छ उहाँले।
अहिले राख्नै नपाउने हो?
देऊ सोनम बाबु देऊ, के हुनु।
चार्ट
राख्नै नपाउने हो के हो?
कमेन्टमा हाल्नुहोस् न, म माथि पिन गरिदिन्छु। नयाँ आइडी पनि पर्दैन। अब राति राति इन्ड नगरौँ न, 10:20 भएको छ। अब रुम इन्ड भइरहेको बेलामा अरू हजुरले नगर्नु होला तर नदिउँ।
ल ल ल, कमेन्टमा हालिदिनु न त।
कमेन्टमा गर्नुहोस् न, कमेन्टमा लिङ्क हालिदिनुहोस्, म माथि पिन गरिदिन्छु नि।
राज सरलाई कमेन्टमा हालिदिनु।
अँ, म अनि हाल्दिनँ नि, म अनि किन हाल्छु म नदिने।
हुन्छ सर, म दिन्न।
त्यो त घोर अपमान भयो यार।
हस्।
भयो भयो, ल छोडिदिउँ, त्यतातिर नजाउँ। श्याम दाई, तपाईँको चाहिँ त्यो राजन दाईले कुन जुनीमा ऋण खानुभएको रहेछ यार, तपाईँले बहुत पेल्नुभयो दाईलाई, अब नभन्नु है केही पनि।
होइन, मैले भन्न दाइलाई माया लाएर भने हो।
हुन्छ दाइ, अर्को रुम खोलौँ न यार, एउटा चार्ट राख्नु पऱ्यो।
दाइले दाइको यो बानीले दाइको यो बानी अ, दाइको दाइले यो बानी सुधार्नुहोस् बिचरा। दाइ चाहिँ सानो लगानीकर्ता, हामी जस्तै 10-20 हजार 50-60 हजार किता किन्ने मान्छे। अब त्यो पैसा किन डम्पिङ गर्छ, जहाँ चल्छ उहीँ चल, पैसा बनाऊ भन्न खोजेको मैले। यिनको ब्याङ्कलाई चाहिँ हाइड्रोले हाइड्रोले इपिएस यिनको ब्याङ्कले नै यिनको ब्याङ्कले यिनको ब्याङ्कलाई चाहिँ हाइड्रोले चाहिँ ब्याज तिरेर चाहिँ यिनको इपिएस बढाइदिनु पर्ने, यिनले हाइड्रोको विरोध गर्ने अनि यिनको ब्याङ्क कहाँबाट बढ्ने?
तपाईँ एकचोटि एक एक लाख किता किन्ने मान्छे कसरी सानो लगानी गर्छ दाइ यार?
यो कुरा यिनले किन बुझ्दैनन्? यी चाहिँ जमानाका लगानीकर्ता यिनी कहाँ के छन् हुन त।
तपाईँको हाइड्रोले राजन दाईको बिल सबै भाडा।
यो हुन त यिनले अर्कै गरे होलान्, यहाँ भन्ने एउटा गर्ने एउटा चाहिँ गरेका छन् यिनले। यिनी कहाँ लाटा मान्छे हुन्, यी कागको फुल चोर्ने मान्छे हुन् यिनले। तैपनि अब लेम्यान भएर मैले सोच्दाखेरि यिनले साँच्चै भनेका हुन् भन्ने।
दाई, राजन दाईसँग पनि तपाईँ जस्तो एक किता ब्याङ्क छैन रे दाई।
यिनले साँच्चै साँच्चै भनेका हुन् भनेर सोच्दाखेरि
दाइ एक किता ब्याङ्क छैन अरे।
राजन सरलाई माथि नै ल्याएर कुरा गरौँ न।
वास्तवमा राजन दाइले अपर्च्युनिटी किन गुमाएछन् त?
ल सोनम सर, राजन सरलाई माथि तान्नु न।
राजन दाइले अपर्च्युनिटी किन गुमाएछन् त? नगुमाउ दाइ भन्न खोज्या हो। आज पनि बिएस सरले बिएसजीले राजन दाई यस्तो गर्नु हुँदैन, अब अब चाहिँ अर्को मोमेन्टममा मैले भने वाला किन्नु होला दाइ, पैसा बनाउनु पर्छ अलिअलि भनेर बिएसजीले पनि भन्नुभएको। यिनले यिनले के भन्यो भने आमाको पोइ आमाको पोइ त भनेनन्, तर आमाको पोइ भन्न मिल्ने भए यिनले भन्थे।
के भन्यो त बुढाले?
कोही मान्छे मरेको मान्छे बाँच्छ भने नि म एक किता हाइड्रो किन्दैन भनेर भन्थे। बिएसजीले त्यत्रो कुरा गर्दा नि दिउँसो आज ट्रेडिङमा।
आज पनि आज पनि।
अँ त भने त, नभए यहीँसम्म सोध्नु बोलाएर माथि। हामीले त यिनको भलाइको लागि भने हो नि, यिनको ब्याङ्कलाई कमाएर दिने हाइड्रोले, यिनले हाइड्रोको विरोध गर्ने यी कहाँको चाहिँ यिनी विज्ञ भयो कि यिनी तोरी विज्ञ रहेछन् यिनी। यिनीको कामै रहन्छ यिनीको यिनलाई चाहिँ एउटा फोबिया रहेछ होइन। अब त्यो मान्छेलाई विभिन्न किसिमको फोबिया हुन्छ हेर्नुहोस्।
पानी देख्ने हुँदैन नि एक प्रजातिलाई, त्यस्तै भएको हो र।
अँ कसैलाई हाइट देख्नु नहुने, कसैलाई हाइट देख्यो भने चक्कर लाग्ने, हाइटमा चढ्न नसक्ने, कसैले पानी देख्यो नुहाउन नसक्ने।
हाइड्रोफोबिया, हाइड्रोफोबिया हो। हाइड्रोफोबिया हो त।
अँ हो, राजन हाइड्रोफोबिया नै रहेछ।
हाइड्रोफोबिया हो त श्यामजी।
ठिक छ, अब राजन सरको त्यो व्यक्तिगत कुरो हो, उहाँको आफ्नो विचार राख्नुभयो, अब त्यसमा
हो।
ए सोनम बाबु यार, देऊ न यार
धेरै छलफल नगरौँ।
नै नै घुमन्तीजीले भनेर मैले उत्तर दिएँ हो फेरि है।
एकचोटि मोड। कस्तो के भएको तिम्रो? एकचोटि देऊ त।
मेरो
उहाँले अब आफ्नो विचार त
ए
राजेन्द्रसँग कुनै
दिउ न।
श्यामजी।
राख्न पाइयो नि त।
व्यक्तिगत, मेरो बेस्ट फ्रेन्ड, मेरो राजेन्द्र दाई आदरणीय दाई, मेरो रेस्पेक्टेड दाई हो।
तिमीले मलाई नचिनेको होला होइन, एकचोटि देऊ न मोड राखेर।
तर राजन दाईले किन चाहिँ मौका गुमाउँछन्, यस्तो नगर दाई भन्ने मेरो कुरा हो।
एउटा चार्ट मात्रै हाल्छु क्या, अनि बरु मलाई तल झारिदेऊ। होइन
हाम्रो हाम्रो क्लब
अँ,
श्याम दाई, एउटा चार्ट राख्छु भनेको खोइ त, एउटा मोड दिनु न मलाई भनेको श्याम दाई, के हो पारो
हाउसमा कुरा गर्ने उत्ताने गाईदेखिको साथी हो होइन श्याम दाई?
कहाँ तर यही इन्डेक्समा आजको जुन इन्डेक्स छ नि यही बेलामा उनले बेचेछन्
आज?
अँ।
सेयर, हेर्नुहोस्। उतानो गाई राखेर उल्टा कुरा गरेको गरे, त्यो दिनदेखि आजसम्म सुल्टा कुरा गर्दैनन्, यिनको ब्याङ्क पनि बढेको छैन।
ए ए ए श्यामजी, ए श्यामजी,
ल आउनुभयो राजन सर, आउनुभयो आउनुभयो श्याम सर।
हजुर। ल राजन
ए श्यामजी, यो।
एउटा सानो कुरा राखिदिन्छु होइन।
दाई आउनुभयो त।
यो अरू केही होइन, यो श्याम सरलाई आफूले किने चिजको कसरी हुन्छ तारिफ गरेर यसो नाम ल्याएर प्रचार गरौँ भन्ने जुक्ति
होइन होइन, मैले फाइनेन्सको तारिफ गरिरहेको नि दाई।
दाईलाई
चाहिएको हो होइन।
मलाई फाइनेन्सको
बोल्न दिनु न एकछिन श्याम
सुन्नु न,
तारिफ गर्नै पर्दैन।
दाई, दाईलाई बोल्न दिनु।
फाइनेन्स अटोमेटिक बढ्छ दाई।
सुन्नुहोस् न, उहाँलाई खाएको न्युमा चाहिँ त्यो आफूले किने कम्पनीको विज्ञापन
फाइनेन्स अटोमेटिक बढ्छ दाई, मलाई तारिफ गर्नु छैन।
एकछिन राजन सरलाई बोल्न दिउँ न। श्याम सर, एकछिन पर्खनु।
उहाँलाई आफूले किने कम्पनीको त्यो विज्ञापन गर्नलाई जुक्ति चाहिएको हो। अरूलाई कसरी हुन्छ के भनेर हुन्छ खसालेर उरालेर दुरालेर उल्टा सुल्टा कुरा गर्ने, अब खेडे अब के भन्छ कुतर्क गरेर त्यो बोल्ने बानी छ उहाँको, सबैलाई थाहै छ होइन। मलाई धेरै बोल्न मिल्दैन, यति भने। अरू चाहिँ ल गफ गर्दै गर्नुहोस्।
हुनु पऱ्यो नि दाई, तपाईँ पनि नजानु न।
राजन राजन दाई, हिरा हिरा भनेको हिरा हुन्छ क्या दाई, हिरालाई कसैले बयानै गर्नु पर्दैन दाई।
यो।
मलाई आफूले किनेको सेक्टरमा आफूले किनेको चाहिँ स्टकमा मलाई प्रचार गर्नु नै छैन, म गर्दा नि गर्दैन। कहिले गरेको छु र दाइ मैले यो किनेको छु र ऊ किनेको छु भनेर साथीभाइहरूले सोद्धाखेरि म यो सेक्टरमा छु भनेर आज भने, नत्र मैले अक्सर भन्दै भन्दैन। त्यो हिरा भनेको हिरै हुन्छ क्या दाइ। त्यो बजारले पनि देखाइरहेको हुन्छ त्यो कुरा। अब त्यसै चाहिँ त्यो ढुङ्गालाई हिरा भनेर जबरजस्ती चाहिँ अड्डी कसेर घुँडा दसेर त्यो बजारले पनि देखाउन दाइ त्यो कुरा।
ए श्यामजी, ए श्यामजी, त्यो
म चाहिँ हजुर।
नेपालको मार्केट यस्तै हो के।
युपिसिएल।
योभन्दा अगाडि 3200को टाइममा हामीले माइक्रोलाई नेपालको नेप्सेको हिरा भन्यौँ, झुल्लाएको झुल्लाइ गरेर राखिदियो। माइक्रोले कहाँ थला पारिदियो। अब फाइनेन्सलाई हिरा भनौँ।
एकछिन है, एकछिन है, आरबी सरलाई के भन्दै हुनुहुन्छ
यस्तै हो।
ए श्यामजी, श्यामजी, त्यो युपिसिएलमा किन त्यसरी सेल आएको हँ?
गल्फ सर, एकछिन है।
त्यसलाई कतिमा किन्ने होला भन्नु त?
ए मैले अस्ति 300 चाहिँ 11देखि 14सम्म फिनिस गरिदिएको 40,000 कि त 270 किनेको थिएँ। अब अब कुर्ने हो, 292मा कुर्ने हो, किन्ने हो मस्तीसँग।
त्यही त नि, त्यो त एकदमै सेल आयो त।
युएनएसपिएल।
अरू हाइड्रोले माथि जाँदाखेरि।
अरे दाइ यार, त्यति त्यति थोरै पैसाको स्टकमा 20 रुपियाँ खाए भइगयो नि दाइ यार, के चाहियो र हजार।
ए, अनि तपाईँको इच्छा भोलि पुरा भयो भने के गर्नुहुन्छ नि श्याम दाई?
हजुर। आइ आइ त रहेछ त तिन सय 301 299 कतिमा ट्रेड भइरहेछ, 292 आइहाल्छ नि घुमन्ती, त्यही बेला ठोकिदिने।
किन्ने इच्छा भोलि पुरा भयो भने? ल ठिक छ ल।
अब भयो ठिक छ, नभए चाहिँ 285तिर नमस्कार गरिदिने हो, लात हानिदिने हिँडिदिने, के मतलब छ र, न बाउतिरको न आमातिरको।
अनि त्यो एसपिएचएल जस्तो समाएर बसिरहने होइन नि त, होइन दाइ? यो त सबै कहाँ समाउनुहुन्छ नि र।
अँ, कहाँ समाउने समाउनु त कुरै छैन।
यो एमकेजेसी भन्ने कस्तो छ श्याम सर? एमकेजेसी भन्ने?
मलाई थाहा छैन है। म चाहिँ हाइड्रोमा तिनवटा स्टकमा मात्रै ट्रेड गर्छु है। माइक्रो फाइनेन्सको पनि मेरो तिनवटा स्टक छ, फाइनेन्सको पनि तिनवटा स्टक छ। आफ्नो लेभल कुर्छु, आफ्नो ठाउँमा बेच्छु। अरू मलाई दुनियाँभर कसैको स्टकको विरोध गर्नु पनि छैन, केही पनि छैन। यी खालि राजन दाईको मात्रै पिर लाग्छ र भने हो।
तपाईँले भन्दा राजन दाईको राम्रो हुन्छ है छनौट चाहिँ। तपाईँ जे पनि झन्डी मन्डी सब हिँडिदिने।
ए, पैसा बन्न पऱ्यो के छानेर के हुन्छ र यार। छान्न त मैले एसिबी देखाएको छैन र।
पैसा बन्न।
गणित बन्न पर्यो, गणित। ट्रेड हुनु पर्यो। एकैचोटि चाहिँ 2 रुपियाँमा चाहिँ 10,000, 20,000, 50,000 किता ठेल्न सक्ने स्टक हुनु पर्यो। गणित बन्न पर्यो। ए, त्यो देख्नु त मैले त बहुत देखाएको छु नि। युनिलिभर पनि देखाएको छु दिनमा 30-40 किता कारोबार पनि गर्ने के त्यहाँ किनेर?
तपाईँले त्यो जुलाईको मुभमा ब्याङ्क चाहिँ किन्नुभयो किन्नु भएन?
एसिबी किनेर।
ल यो कुरा चाहिँ भन्नु आज।
नै, भगवान कसम किनिनँ, म हातै हालिनँ। तर ब्याङ्कमा मुभ आएको जति अरू
त्यस्तो मुभ आउँदा पनि डबल डबल भयो कति स्टिप, अनि तपाईँले लिँदै लिनु भएन।
अरूबाट बनाएँ, म किन्दै किन्दैन म। एक एक अ, एक एक पैसामा एसएलआर लिएर बसेका हुन्छन् त्यो ब्याङ्कमा। एक एक पोइन्ट पोइन्ट एक एक पोइन्टमा एसएलआर लिएर बसेका हुन्छन् त्यहाँ।
प्रकाश सरले दिनमा 10 चोटि धम्क्याउनुहुन्छ। प्रकाश सरले धरे अनि अरू कस्ता कस्ता धम्का।
उहाँले भन्ने मात्रै हो, उहाँले मञ्जुश्री किनिरहनु आइसिएफसी र मञ्जुश्री किनिरहनु भएको छ। ए, उहाँको कुरा छोडिदिनु, भन्छन् एकातिर गर्छन् एकातिर। त्यत्रो पैसा कहाँबाट आउँछ बजारमा यार फाइनेन्समा, जहाँ कि नेगेटिभ सेन्टिमेन्ट सारा चाहिँ चुतिया बनाउने मात्रै छन् फाइनेन्स भन्ने बित्तिकै। अब ती चाहिँ सर्किट लागेको हुन्छ, ती चाहिँ पैसा आइरहेको हुन्छ हाइड्रोदेखि उहरूमा। अब यहाँ भन्छन् एकातिर गर्छन् एकातिर। के घुम्ती तपाईँलाई थाहा छ त यार, कति कोट्याउनुहुन्छ यार।
हुन्छ दाइ। ए, ह्यान्ज बाबु आउनु भएको छ। लु ह्यान्ज बाबु कुरो सुनौँ त एकछिन। अब के रहेछ कुरो? ह्यान्जोले पनि फाइनेन्स राम्रो राम्रो भनेको थियो अस्ति, सुहाउनु सकिएन।
त सब अलिक ढिलो भएकै छैन।
हेन्जो सर, अब फाइनेन्स के अब
अझै पनि राम्रै छ त।
जान्ने हो त?
त्यो ढिलो भएकै छैन नि। भोलि भोलि ढोक्ने हो त्यो।
रेल छुटिसकेको जस्तो त देखिँदैन त हौ घुमेन दाजु। कुनै कुनै त तलतिरै रहेछ, मन्जुसी तलै रहेछ। मैले भर्खर हेरेँ चार्ट त।
मञ्जुश्री माथि चाहिँ कतिसम्म जान्छ र? जाने त होइन, माथि जानु पर्यो नि जान।
होइन, फाइनेन्समा र्याली नै आउँदा पनि 30-35% त बढ्दो रहेछ त हौ। अस्तिको र्यालीमा दसैँ दसैँ पछिको र्यालीमा 36-37% त बढेकै रहेछ त मन्जुश्री पनि।
हो र।
अब सेफ खेल्छु भन्नेलाई त 35% 30% पनि त राम्रै हो त। सेफ खेल्नेलाई त एक डेढ महिनामा।
गर्दा पनि मरेर यसपालि 900 काटेकै काटेन साँच्ची, मैले त हेर्नु पनि हेरिनँ।
909मा बेचेको हजुर मैले।
900 नबेच्नु भने त्यही होला होइन टुप्पो।
917सम्म पुगेको रहेछ, 917। 917 पुगेकोमा ल अब 909मा बेच्नुभयो होला नि। अब हाई क्यापमा मजाले श्याम सरले भन्नुभयो जस्तै झ्यापै बेच्न पाइन्छ एमकेटीमा। हाई क्यापमा बायर चाहिँ हुन्छन् कि त्यो चाहिँ राम्रो पक्ष हो।
फाइनेन्समा यति हङ्ग्री बाहिर छन् कि अब कुरा छोड्दैन त्यहाँ के त्यो के अरे लोका लोका हाइड्रो जस्तो यता बाहिर नहुने कन्डिसन छ फाइनेन्समा। हेर्नु भएको छ तपाईँहरूले? त्यस्तो देख्नु भएको छ? देख्नु भएको छ कहिले?
यो आरएलएफएल भन्ने पनि कारोबार त राम्रो हुँदो रहेछ है, मान्छे च्याप च्याप किन्छन्।
यहाँ के अरे हाइडोरमा बरु बाहिरै हुन्न अलि अलि हाइकिङ ल भने फाइनेन्समा देख्नु भएको छ त्यस्तो? त्यो रियालिटी चिजहरू हेर्नुपर्छ कि। तपाईँहरूलाई अब के भनौँ यार, दिपेन्द्र अग्रवालले फोटे बदाम भएको उसले खास कमाए पनि छैन जस्तो लाग्छ जति गफ गरे पनि उसको अनुसार यहाँ फाइनेन्समा दिपेन्द्रका बाउहरू चाहिँ फाइनेन्स सेक्टरमा छन् कि यार, तपाईँहरूलाई कति भनौँ यार।
के अरे मैले एकजना साथी भेटेको थिएँ कि चर्चामा नआउने मान्छे।
उहाँलाई मैले भेट्दाखेरि यसो एफसी 80,000 किता छ, अर्को 20,000 थप्नु पऱ्यो भन्दै थियो क्या। तर उहाँको नाम चाहिँ भन्दैन म, नेवार साथी रहेछन्।
ए फाइनेन्समा कमाउने अरू छन्, दिपेन्द्र फोकट्या बदनाम भयो यार गोविन्दजी। उनको अलिकति तरिका पनि उ हो क्या, हङ्ग्री ब्याङ्किङ गरिदिन्छन्, फ्याट फ्याट सर्किट यताउता।
दाइ, तपाईँलाई डाइरेक्ट आरोप आयो होइन, यस्तो आरोप चाहिँ सुन्नुहुन्न। अब दिपेन्द्र सरकै भन्ने फाइनेन्स भन्ने सबै थाहा छ नि त।
यहाँ च्याटे यी च्याटेहरू यी च्याटेहरू गर्न केही सक्दैनन्, यो आफ्नो भावनामा बग्छन्। यहाँ पैसा बनाउने यो बजारमा यिनीहरू
च्याटेहरू अरे।
च्याटे च्याटे च्याटेहरूको त म बालै मतलब छैन मलाई।
च्याटेहरू।
च्याटेहरू कुरा गर्न डाइरेक्ट आए फेस गरे हुन्छ। ए च्याटेहरूको के, च्याटेर के बस्नु। ए फाइनेन्स गर्दा दुलोभित्र थियो अरे, फाइनेन्स गर्दा दुलोभित्र थियो अरे।
निफ्रा रोजैमा हजुरको।
अनि फर्स्ट सर्किटमा बेच्ने किता कहाँबाट आयो त दुलोभित्र भए भए गोरेबहादुर खपाङ्गी।
दाजु दाजुहरू नि आज बेरिस भइसक्यो कि बुली छ हौ।
त्यसै तिमीले तिमीले गोरेबहादुर खपाङ्गी तिमीले चाहिँ बहुत राम्रो आफूलाई चाहिँ जानेर नाम राखेको रहेछौ।
दाइ, गोरेबहादुर त मै हो। माथिको चाहिँ पढ्नु न, मैले त हेट भनेको छु।
होइन, तल गोरेबहादुर लेखेको हुनाले गोरेबहादुर त्यसै गोरेबहादुर नाम राखेको होला।
एट। श्याम दाजु यार।
ए,
अँ, गोरेबहादुर भन्दा माथिको हो कि त्यो, मैले त हेट यस्तो होइन भन्नु खोजेको।
ए, भेट भेटै
हो श्याम दाजु।
अनि खाता नम्बर सर्किटमा बेच्छ त?
घुमाउँदै दाजुले नि भेटै।
खाता नम्बर सर्किटमा बेच्छ?
हामी बेरिस त भइसकेको छैनौँ नि, होइन श्याम दाजु? के हो तर?
ए कहाँ बेरिज यार, बेरिज भए फरक पर्छ के यार? बेचिदिने हिँडिदिने हो, ब्याङ्कमा पैसा राखिदिने हो, चिल मुडमा बस्ने, चले चल्छ नचले चल्दैन, ठोकिदिने हिँडिदिने के को चाहिँ।
दाइले निर्माणको कुरा सुनेर फाइनेन्स किने अरे भन्ने कुरा सुनियो।
अँ, होइन होइन होइन, म पहिल्यैदेखि हो। निर्पाण्डेसँग मलाई के मतलब भयो?
हामी सुन्छौँ, हामी हामी सुन्छौँ, हामी सुनिहाल्छौँ।
निर्पाण्डेसँग मलाई के मतलबै छैन। उहाँ उहाँ चाहिँ उहाँसँग ज्ञान चाहिँ छ है। यो चाहिँ फाल्टु यो अरू त्यो चाहिने नचाहिने मान्छेहरूसँग भन्दा उहाँसँग ज्ञान चाहिँ छ। तर उहाँले चाहिँ यस्तै गर्नु भन्नुहुन्न, त्यो कसैले पनि सक्दैन। तर उहाँको चाहिँ लजिकहरू चाहिँ ठिक छ क्या, ठिक छ, ठिकलाई ठिक भन्नुपर्छ।
अस्ति कहिले मैले अस्ति कहिले युट्युब सुन्दै थिएँ, मैले त भनेकै थिएँ त फाइनेन्स किन्नु भनेर, फाइनेन्स राम्रो थियो, मैले राम्रो देखाएको थिएँ भन्दै थिएँ त। अनि फेरि कोही तपाईँले सुन्नु भएन त क्लब हाउसमा त।
नाइ, तिनले तिनले त्यो फाइनेन्सको विरोध गरिरहेको थियो क्या कुनै कुनै बेला, त्यो बेला पनि मैले किनिरहेको थिएँ।
थिएन नि दाइ, थिएन नि। तपाईँ युट्युब सुन्नु होइन कहिले।
जहाँ मान्छेको जहाँ मान्छेको पैसा जहाँ मान्छेको पैसा फसेको छ, जहाँ चाहिँ खेलाडीहरू लागिरहेछन्, त्यस्तो सेक्टरमा चाहिँ उनीहरूले चाहिँ अलिक तल ल्याएर किन्न त खोजिहाल्छन् नि। त्यो त हामीलाई थाहा छ नि त घुम्तीजी, होइन? त्यस्तो बेला आफूले पनि सास लिने हो।
को मन्त्री फसेरे भन्थे त अनि श्याम सर त्यो निक्ले कि निक्लेन ती मन्त्री?
I don't know यार, म को मन्त्री फसे, को सन्त्री फसे, को चाहिँ के फसे। अब फस्नु त कोही न कोही फस्ने हो। अब त्यो right time buy, right time sell यसो हान्नु पर्यो क्या।
के छ अनि श्याम सर यो?
अब मैले नि त मैले एनएफएस मैले 1300मा मैले किने त हो नि। 1300मा किनेर दुईचोटिसम्म नाफा गरेँ। अनि त्यसपछि चाहिँ पर स्टक 200 स्टप लस हाने म पनि हो त। अब त्यो त रिस्क हुन्छ नि त चल्ने कम्पनीहरूमा। तर थोरै।
रिस्क एन्ड रिवार्ड उस्तै हो क्या, रिस्क एन्ड रिवार्ड दुइटै धेरै हुन्छ कि रिस्क पनि हुन्छ रिवार्ड पनि हुन्छ यस्तो कम्पनीहरूमा।
अँ अँ त्यही त। हो, तर त्यो बेला मैले चाहिँ धेरै किता चाहिँ किनेको थिइनँ। कति 4500 4600 किता कति त्यस्तै थियो। 200 स्टप लस हाने, 9 लाख स्टप लस हाने हो नि त। अब यहाँ भनेर के साध्य छ र? अब त्यो त भइहाल्छ नि। अब ट्रेड गर्ने त्यही त हो। मैले अब चले चले चलेन बेच्दै हिँड्थेँ क्या मार्केट प्राइसमा हटायो। क्या टाउको दुखाएर बसिरहनु, रोएर किन बस्नु।
जता चल्छ त्यतै जाने हो कि।
अँ।
एनएफएसमा धेरै परेको छ नि 1300मा धेरै परेको छन्। मैले चिनेकै एउटा मान्छे राम्रै पैसा लिएर छिरेको मान्छे परेछ।
एनएफएसमा हजार माथि धेरै छन् दाजु।
छन् छन्, नराम्रोसँग परेका छन्।
होइन, म ढाँट्दैन कि मैले भएको कुरा भने त होइन। दुई तिनवटा स्विङ खाइयो के अरे 1300 1250 1300 किन्ने।
त्यो हजार माथि, 1200 माथि, 1300 माथि बस्ने त अनि पुरै स्मार्टहरू हुन्छन्, 10% त्यो स्टप लस राखेर कारोबार गर्छन् भन्छन् त। अनि के हो त सोनम बाबु, कसरी फस्छन्?
गरियो त, गरियो, ठेलियो, ठिक छ। अब चाहिँ किन्ने बेला छ है। अब 700मा त्यहाँ मसिनो मसिनो क्यान्डल बनिरहेको छ, मसिनो मसिनो क्यान्डल बनिरहेको छ एनएफएसको।
दुईचोटि अब श्याम सरको
अब त्यहाँ टेस्ट चाहिँ मैले धेरै त गर्दैन, 1000 किताबसम्म टेस्ट गर्ने भोलि। त्यहाँ मसिनो मसिनो क्यान्डल बन्ने।
अब श्याम सरको हिसाब मलाई श्याम सरको पर्सनल हिसाब चाहिँ मलाई थाहा भएन, तर मैले चिनेका मान्छेहरूको चाहिँ के भएछ भने दुईचोटिसम्म तिनचोटिसम्म फाइनेन्समा राम्रो कमाएछन्। अनि कमाएको पैसा एकमुष्ट झ्याप्पा हाल्दाखेरि स्टप लस गर्दाखेरि लास्टमा जस्ता तस्तै भयो भने चाहिँ सुनेको छु मैले धेरैको।
हो हो, भएको छ, भएको छ, कतिको भएको छ, त्यो चाहिँ सही हो, भएको छ।
उम्,
त्यो चाहिँ किनकि अब एकको दुई बनाएको हो भने दाजु, एकको दुई बनाएँ।
कमाउँछन्। 2400 तल झरेदेखि कमाउने एकजना कोही गर्ने छैन।
अब त्यो जहाँ पल्क्यो हुँ लाग्छ नि त मान्छे, जहाँ पल्क्यो हुँ लाग्छ नि त मान्छे।
हो, एकको दुई बनाए त्यो पैसा लिएर आएर झन् अझ ब्रोकर उधारोले त्यही ठोकेर यही हो मौका भनेर ठोकिहाले।
तर एभरेज चाहिँ त्यस्तो कम्पनीहरूमा एभरेज चाहिँ गर्नुहुन्न है। एउटा चाहिँ राम्रो सल्लाह चाहिँ कि स्टप लस गरेर निक्लिने कि फाइदा खाएर निक्लिने, एभरेज नो एभरेज के। त्यस्तो अरूले चलाएको डिभिडेन्ड स्टकहरूमा।
अनि हाम्रो दाइले त अनि एभरेज आउट गर्नु, एभरेज आउट गर्नु भन्दै थियो त 1200 आउन्जेलसम्म पनि।
ए, उनले त भनिहाल्छन् नि, प्लेज राख्नु भन्थे के भन्थे, अब उनको कुरा छोडिदिन्न अब।
होइन, तर उहाँको कुरो पनि ठिक त ठिकै हो घुमन दाजु। आदि उहाँले 300मा त किनाके हो नि, जसले जे भने पनि क्या किन त अब उहाँले 2600 आएर चाहिँ अब उसलाई बेच भन्न त कहाँ मिल्यो त नि? उहाँले त बाई नै भन्नु पऱ्यो नि। ती 300 त किनाकै हो नोट भने म आफैले किने हो। 320मा म आफैले किनेर राख्न पो सकिनँ त मैले।
तर त्यो बाह्र बाह्र सय आउँदा त एकचोटि अलिकति अलिकति माथि पनि गएको थियो है।
राख्न राख्न पो सकिनँ त चार सय चार सय माथि त।
दस पर्सेन्ट त त्यहाँ पनि कमायो होला नि मान्छेले।
320मा किनेर 400 माथि त राख्नै सकिनँ मैले घुमेन दाजु। राख्न पो नसके हो त, भन्न त भनेकै हो नि तल 300मा।
ए, सोनम सोनमजीलाई बिस रुपियाँ बिस रुपियाँ प्रफिट देखेपछि चाहिँ अकुल्लै हुन्छ, ओभर प्राइस हुन्छ अनि कहाँनिर राख्न
अहिले माथि चाहिँ भन्नु भएन, फेरि माथि पुगेपछि भन्नु भएन, दुई गुणा जान्छ भन्नुभयो।
दाइ, सम्राट दाइले के भन्दै हुनुहुन्छ?
सक्नुहुन्छ।
श्याम दाई, सम्राट सरले के भन्दै हुनुहुन्छ एकचोटि सुनौ न।
दाइले त्यो भन्नु भएन के, त्यो सोह्र सत्र सयको 1700 गएको बेला त्यति त्यो त्यहाँपछि फिक्स कुरा गर्नु भएन दाइले। यो फाइनेन्समा पहिला पहिला चाहिँ डबल हुन्छ भन्नुहुन्थ्यो 600 हुँदा पनि।
होइन, त्यो त अब उनले पनि यार कहाँ कुबेरको खानी छ र यार, त्यो के अरे डोनाल्ड ट्रम्पले थोरै पैसा दिएछ र यार।
त्यो सिगरेट छ त्यसमा पनि लोभी पाइप मात्रै फस्यो भने कि श्यामदाई कमाउनु कमाइहाले निस्किहाले। अनि त्यो अब यही दिपेन्द्रलाई टोपी लाउने हो भनेर जो पसेको थियो नि 10% खाने बेलुका।
एकदम सही हो, सही हो, सही हो। ओ जो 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 सुन्नु न गोविन्दजी, के भएको छ भने सुन्नु न, के भएको छ भने यस्तो रमाइलो छ कि त्यहाँ के भएको छ भने ट्याक्क दिपेन्द्र दाइले जस्तो अपलोड गरे नि होइन, आज अपलोड गरे लोयर प्राइसमा, अनि तपाईँ भोलिपल्ट फेरि त्यो अरूको खातामा आउँछ नि, आज जति अपलोड गर्यो अरूको खातामा आउने त्यो प्राइसमा उसले पुग्नै नदी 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 आफ्नो किताब सबै अपलोड गरे।
दाइले फेरि पहिल्यै स्ट्राटेजी सिकाएर फसाउनु भएको थियो क्या उहाँमा फाइनेन्समा।
त्यहाँ त्यहाँ नजिक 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 पुर्याउने, नजिक नजिक पुर्याउने, आज नजिक
तिनीहरूको स्ट्राटेजी कस्तो छ?
उम्,
नजिक पुर्यायो हिजो बेचेकोलाई, अनि अनि आज बेचेको लागि त्यस्तै गर्दा गर्दै गर्दा गर्दा उसले अपलोड गरे हुन् के।
चपेटेर है।
अब त्यो मान्छे नजिक।
अनि त्यही त उसको उसको मादर उसैलाई फिर्ता दिने हो भन्दै मस्की मस्की आउँथ्यो
तिनीहरूलाई तिनीहरूलाई
अँ अँ, बसेको बसै उन उन हो, तिनीहरूले हावा खाए।
त क्लब हाउसमा। दिए मादर।
त्यो चाहिँ ट्रेडमा त त्यो हुन्छ त, ट्रेड हो त। त्यो त अब त्यत्रो पैसा लगाएको छ, दुनियाँ गरेको छ, अब त्यो त्यति दिमाग नलगाए त कहाँ हुन्छ त।
1200मा टोपी लगायो धेरैले।
यो मैले त पोहोरको साल एचआइडिसिएलमा, पोहोरको भुलमा एचआइडिसिएलमा दिपेन्द्र दाईको टोटल क्यारेक्टर बुझेर एचआइडिसिएल 582मा किन्ने मान्छे म हो हिजो।
पुरा।
अनि पाँच सय पचहत्तरको बिल त देखाउनेलाई त फ्री थियो त, अनि सब फिर्ता थियो त दाइ।
म पनि यस्तो मैले चाहिँ त्यो टपमा किनेको ब्याङ्कको त तर त्यो म एउटा स्क्रिप्टलाई हेर्छु कि त्यो यो एसडिएललाई हेर्छु, त्यो माथिबाट खस्दै जाँदाखेरि त्यसलाई कहिल्यै पनि किनिनँ फेरि है। अहिले चाहिँ त्यो 4200बाट घटेदेखि कहिल्यै किनिनँ। म त्यसलाई हेर्छु कि नजिक नजिक पुर्याउँछ अनि झारिहाल्छ।
हो, तिन दिन तिन दिनको ट्रेड हेरेर नजिक।
म त्यसलाई किन्दैन फेरि है।
हो, त्यस्तो गर्छन् प्लेयरहरूले।
हो, तिनीहरूले प्लेयर फसेको क्या डेन्जर खेल्दो रहेछ के।
अनि गोमन्तीजी यो के सुन्नु न, अनि गोमन्तीजी यो सुन्नु न, जस्तो होटल सेक्टरमा सिजिएच चाहिँ तपाईँको चाहिँ विगतको प्राइसलाई हेरेर अहिलेको चार्ट हेर्दाखेरि एउटा चाहिँ ब्याङ्क लेभलमा जस्तो देखिन्छ होइन, अब लेम्यानले हेर्दा पनि त्यो 42 नम्बरसँग उही त्यो एसडिएलको जस्तो किता रहेछ, डेली 15-20 हजार किता ठेलेको छ, ठेलेको छ, ठेलेको छ, ठेलेको छ। यो सिजिएच पनि ऊ एसडिएल बनाइदियो 42ले पनि ठेलेको ठेलेको छ। म अस्ति चाहिँ यस्तो टेस्ट गर्नलाई चाहिँ 885तिर अलि यो त ठिकै रेन्ज होला भनेर किने, 3000 किता दिएँ। त्यो कति भनेपछि तपाईँको 15 दिन जति भयो। त्यसलाई भोलि चाहिँ त्यसले चाहिँ त्यो धेरै तल नि झर्दिनँ, त्यो अलिक त लेभलमा बेच्छु मैले। मैले 2000 किता थिएँ आफ्नो ठाउँमा बेच्छु हेर्नुहोस्, बरु कमाउँछ 90-95मा बिक्ला। अर्को हजार किता मैले यस्तरी ठाउँको ठाउँ बेच्छु, त्यसलाई तर्साउँछु म। डेली बेच्छ यार, उयो एसडिएल जस्तो गरेको छ यार त्यसले।
श्याम दाई कुरा सुन्न नसकेर वाट्सएपमा गफ गर्न आऊ भन्ने मान्छे आए दाइ। ए ढकल्दा आफ्नै डिपी थिचेर आउनु न दाइ, आफ्नै डिपी थिच्नु अनि आउनु त।
ए छोड। ए म त्यो वाट्सएपमा त च्याट स्याट मलाई मतलब छैन, डाइरेक्ट यहाँ आएर कुरा गरे गर्ने हो। डाइरेक्ट कुरा गर्ने, अरू फिनिस। म च्याट पनि पढ्दैन। यी माथि घुम्तीजी बोलाउनुहोस्, कोही कुरा गर्न आउँछ भने गरौँ न गफ।
त्यो त अर्कै अर्कै वाट्सएप पो रहेछ त। ए घुमन दाजु, कता लग्दै हो मान्छेलाई राति राति हजुर?
अर्कै भने कस्तो अर्कै?
त्यो त अर्कै हो त नि। हजुरले अहिले कहाँ त्यो
अब हामी हामी साथीभाइ सबै सँगै छौँ, डाइरेक्ट चाहिँ यहीँ माथि आएर गफ हान्ने हो नि। अब कहाँ त्यो।
ढकाल सर आउनुभयो आउनुभयो आउनुभयो, मिल्छ कि त्यहाँ क्लिक गरेर मिल्थ्यो नि।
Okay, okay, direct, direct, direct.
यो यो Idea यो आइडिया मलाई थाहा भएन के सोनम सर, डिपी खिचेपछि।
किन मोमो कहाँ चाहिँ छ ढकालजी? मोमो कहाँ चाहिँ छ?
मोमो काँची छैन, मलाई तरिका थाहा भएन। त्यो कमेन्टमा कसले लेख्नु भएको आफ्नै डिपी चेन्ज गर्नु, डिपी थिचेर आउनु भनेर। बस सरलाई धन्यवाद।
अरू को हुन्छ दाइ? तपाईँको शुभचिन्तक मै त हो नि, अरू को हुन्छ र?
दाइ, कहाँ पुरा साई बाबाको पुरा फोटो लाउनु भएको छ है, धन्यवाद।
साई बाबा असाई बाबा हो।
हाम्रो दिपेन्द्र दाईलाई ढकाल दाई एप मार्फत चिल्ली पनिर नखुवाउँदासम्म यो फाइनेन्समा फसेका साथीहरू माथि आउन सक्दैनन्।
ए सुन्नु न, यी फेकेहरूलाई के थाहा छ यार।
यसो पैसा मिलाउनु।
किन्ने लेभलमा किन्न पर्यो, बेच्ने लेभलमा बेच्न पर्यो। हेर्नुहोस् यो।
अब अब नेप्सेमा घाटा खाएपछि मैले ममाका डल्ला पनि साना बनाउन थालेको छु।
हो, अलिअलि बन्दाकोपी र चाहिँ तपाईँको चाहिँ सय बढी छ नि हाम्रो चाहिँ यो भेटरान टाइकुनको सोयाबिन त्यो मसिनो काटेर
अँ।
हाई लाइफको सोयाबिन, हाई लाइफको सोयाबिन।
बन्दाकोपी हाई लाइफको सोयाबिन ठेल्नु होला।
अब चिकनमा मैले सोयाबिन र बन्दा ठेल्न थालेँ एनएफएसमा घाटा खाएर नै एनएफएस, अँ एनएफएस नेप्से एउटै हो।
एनएफएसमा घाटा खाएर दाइ अब त चिकन मोमो बन्दाको मात्रा धेरै हाल्न थाल्नु भयो भने के के?
नै उही सोयाबिन मसिनो काट्ने, त्यो मासु जस्तै हुन्छ क्या, चिकन जस्तै भिजाएर राख्ने, अब तातो पानीमा भिजाउने, अ, अनि चपिङ बोर्डमा स्याट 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 मसिनो चाहिँ काट्ने, त्यो चिकनकै फर्ममा गइहाल्छ कि।
अँ, अनि ठिक छ त्यो। उम्,
ए सोनम भाइ, सोनम भाई, उपेन्द्र सरलाई तान न।
निकै चिन्ता लाग्थ्यो सोनमजीले माथि सोनमजीले सोनमजीले माथि बोलाउनु भएन, बोल्न पाइने भइएन भनेर निकै चिन्ता लाग्थ्यो। उहाँले आइडिया बताइदिनु, डिपी थिचेर मिल्ने रहेछ है। ट्याक्क डिपी आज कोही सिस्टम
होइन, मैले त यहाँ त स्ट्यान्डमै बसेको छु। हात उठाउने बित्तिकै तानिहाल्ने, डोरी फ्याँकिहाल्ने, मान्छेलाई माथि तानिहाल्ने, सुतेको मान्छे।
आज कोही सिस्टम प्रब्लम छ क्या हो के?
आज गफै मिठो भएको छ श्याम सरको गफै मिठो। प्रकाश सर सुतिसक्ने मान्छे पनि 11 बजीसम्म गफ गरिरहनु भएको छ ल। प्रकाश सर कमेन्टमा आज।
हो। प्रकाश सरलाई मेरो चिल्ली मोमो कहिले खुवाउने?
त्यो चाहिँ प्रकाश सरलाई माथि तानेर सोध्नुपर्छ हेर्नुहोस्।
प्रकाश सर प्लिज माथि।
प्रकाश दाले प्रकाश दाले उल्टो खुवाइदिन्छन् मटन मोमो अनि चिल्ली मोमो के कुरा गर्नु।
होइन, प्रकाश दाईले स्मार्ट दाईमा सादा खाना 500मा खाएर आउनु भएको भन्ने सुनियो। तर ढकाल दाई ढकाल दाई
मैले मैले पोहोरको बुलमा फरवर्डमा पोहोरको बुलमा फरवर्ड र सिआइटीमा प्रकाश दाईको मटन मोमो यसरी खाएको कि कुरै छोड्नु।
नै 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 नै, स्मार्ट दाई एप लन्च हुँदाखेरि उहाँले 400 500मा सादा खाना खाएर आउनुभयो भन्ने गुनासो सुनियो। तर ढकाल दाई एप लन्च हुँदाखेरि उहाँले 500 रुपियाँमा मटन खाना, कोदोको सिरिप्प, विथ चौतारीको वाइन खान पाउनुहुन्छ। हामी पहाडिया पनि माडेभन्दा कम छैनौँ नि सर। पछि लागे मात्रै न हो, तर पहाडिया पनि हामी माडेभन्दा कम छैनौँ। जहाँ जहाँ जान्छौँ त्यहीँ तहल्का मचाउँछौँ के है। आउन ढिला भएको मात्र हो। बरु मागेर खाइन्छ, भिखारी भइन्न। साथीहरू पनि हो, ठिक हो। मागेर खानु र भिखारी हुनुमा सोनम सर फरक के छ मागेर खानु र भिखारी हुनुमा?
म त बुझ्दिनँ यो त। यो अलि पुरानो पुरानो लगानीकर्ताले बुझ्ने हो कि खै, अलि पाएको मान्छेले बुझ्ने, म चाहिँ बुझ्दिनँ यस्तो कुरो। उपेन्द्र
Same same but different. Same same but different. Same same but different.
बरु एउटा जानकारी गराइहाल्नु पऱ्यो ल। यहाँ चाहिँ हजुरलाई यस्तै पुरानो अनुभवी मान्छेहरूबाट के सुन्न मन छ, सिक्न मन छ भने चाहिँ यो हाउसलाई चाहिँ यहाँ टक्क लगाएर फलो गरिहाल्नुहोस्, जोइन गरिहाल्नुहोस्। श्याम सर, भुवन दा जस्तो गेस्टलाई चाहिँ हामी बोलाइराखिन्छ बेला बेलामा। टक्क सुन्न ज्ञान लिनलाई चाहिँ आयोजन गर्नु पऱ्यो ल।
हाम्रो हाम्रो हान्जो हान्जो सरले नाक थुनेर भयो नि बोल्नुहुन्थ्यो। उहाँको बोली सुन्न पाए मलाई निद्रा राम्रो लाग्थ्यो आज है।
कसरी बोल्थे रे दाजु?
ए, आज त अर्कै बोल्नुभयो त।
कहिले नाक सुनेर बोल्यो मैले?
कङ्गालजी,
म त खोलेर
ल।
कङ्गालजी भन्नुभयो त होइन नि?
बोल्ने हो नि यार। नेप्से बजार टु the मुन भन्नु पर्ने हो। ठिकै छ। के छ नि दाजु खबर सर?
कङ्गालजी भन्नुभएको त होइन नि ढकाल सर?
होइन, एकजना हुनुहुन्थ्यो कि नाक थुनेर पुरा बोल्नुहुन्थ्यो के।
कङ्गालजी भन्नुभएको होला उहाँ हाम्रो श्याम सरको उहाँ।
होइन, उसलाई होला, एकराज दाइलाई होला, एकराज दाइलाई।
अनि कङ्गालजी या हान्जो सर मध्ये कोही हो क्या एकजना।
ए, केकवाला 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 केक उयोवाला।
हुनसक्छ। हान्जो सर पनि धेरै हाम्रो विज्ञ हो। उहाँले धेरै कुराहरू सुनेको विभिन्न रुमहरूमा मैले सुनेको छु। उम्, उहाँको धेरै राम्रो लाग्छ। हान्जो सर हामीलाई धेरै सिनियर हो है।
विज्ञ
हान्जो सर।
विज्ञको भारी नदिनु है दाजु।
होइन, हान्जो सर, तपाईँ चाहिँ मेरो ढकाल दाई एप लन्च हुँदाखेरि आउनुपर्छ है।
हजुर भन्ने।
पाँच सयमा 500मा मटन खाना, 500मा मटन खाना, कोदोको चिरिप्प विथ चौतारीको वाइन।
ए भइहाल्छ नि, त्यो त भन्नै पर्दैन।
बाफ्रे, कहिले भोलि नै आउनु जस्तो भयो त यो त सुनेर त।
सोयाबिन हालेको मोमो पनि भन्नु न।
है, मोमो खाएदेखि 620।
ल
हान्जो सर।
ल ढकाल सर, मलाई ठ्याक्कै एउटादेखि दुइटा कम्पनी भनिदिनु पऱ्यो ल। भोलि अब मैले चाहिँ ठ्याक्कै किन्छु मैले सय किता।
म त भगवान कसम न त कुनै स्क्रिप्ट चिन्न सकियो, न कोही कमाउने स्क्रिप्ट किन्न सकियो, न कमाउन सकियो, न यो सेयर बजारमा आएर रमाउन सकियो। सिर्फ सकियो त क्लब हाउसमा आएर दुई चारजना साथीहरूलाई चिन्न सकियो, त्यति मात्रै हो। म 30,000 रुपियाँ लसमा छु। त्यो मेरो लस रिकभर हुन पाए सेयर बजारलाई नमस्कार गरेर हिँड्ने थिएँ हजुर। भेज खानेलाई पनिर राखिदिउँला नि त सर, यहाँ कमेन्टमा भन्नुभएको छ। हाम्रो हान्जो सर, हान्जो सर बोल्नु न यार, कन्टिन्यू गरौँ न, रमाइलो भएन क्या तपाईँ बिना यार। तपाईँ त यार चर्चित मान्छे हो त, कि तपाईँ नक्कली हान्जो हो?
अनि ह्यान्डसम ब्रदर, सेवारो है सेवारो। त्यो के अरे, म त खै नेप्से त आवरलीमा लगाएर हेर्दा त मार्केट त मासतिर मासतिर देख्छु म त। फेरि अलिकति सेयर पुरै थुपारेको भएर माथि माथि देख्या हो कि चार्टले नै माथि माथि भने हो कि म त खै अब आरएसआई चाहिँ अब bullish divergence, hidden bullish divergence बन्दै गएको हो कि जस्तो देख्छु म त। अब झ्याप्प झ्याप्प मार्केट फर्किनु लाग्यो कि जस्तो देख्छु म त है। के हो लौ न, यो चाहिँ भनिदिनु पऱ्यो ल हेन्जो ल है, यो चाहिँ भन्नु पऱ्यो।
म त धेरै तलदेखि नै हिडन बुलिस डाइभर्जेन्स देखेर छिरेको हो दाजु।
यसरी।
अब अहिले त के भन्नु।
होइन, फेरि पनि भित्रको नि भित्र हुन्छ अरे नि त ह्यान्डसम ब्रदर।
अँ,
यहाँ त कस्तो भयो भने माथि पढेको।
सुरजजी, सुरजजी, सोनमजी, बजार 400-500 1000 1500 किन बढ्नु परेको छ क्या हामीलाई यार?
अँ,
जहाँ चल्छ उही चल्दिनु न, सकियो त यार।
यहाँ चाहिँ आर्मी को को हुनुहुन्छ? आर्मीको डर लाग्छ यार।
हाम्रो कमल सर हो आर्मी त ल ऊ कमेन्ट लेख्नु भएको छ नि रमिता भन्ने, उहाँ चाहिँ आर्मी हो, उहाँ फाइनेन्स आर्मी हो।
अँ।
जहाँ चल्छ उही चल्दिनु न, सकियो नि।
ल आर्मीको त्यसलाई माथि जानौँ न।
ए त्यो नेप्से जतासुकै जाओस् न।
फाइनेन्स आर्मी हो हाम्रो कमल सर, फाइनेन्स आर्मी हो।
उम्।
अगाडि कमान्डर चाहिँ लक्ष्मी गुरु, कमान्डर लक्ष्मी गुरु, पछि पछिको अनि कमल सर।
यी दुइटा सम्धि मिलेर निकामा मलाई हजार किताब फोकट्या फसाए। 10 किता पनि निका राख्नुहोस्, हेर्नुहोस् तपाईँहरू पछुताउन भने यी दुइटा सम्धि मिलेर फन्डामेन्टल एनालाइसिस गरेर हजार किता किने।
Shyam sir, Shyam sir, Shyam sir, Shyam sir,
ठाउँको ठाउँ बोकेर हिँड्थेँ मैले खै।
Shyam sir, please सुन्नु न श्याम सर। मलाई ऐ पाकिस्तानी रुममा गएको मलाई गाली गरे। सुन्नुहोस् न श्याम सर, माइक अन गर्नु न।
होइन, म सुनिरहेको छु त ढकाल सर।
उम्, मलाई यी पाकिस्तानी रुममा गाली गरे। त्यसपछि म यसो हेरेँ आज कुनै रुम खोल्न नै नेप्से ट्रेडर्स हाम्रो सोनमजीले चलाउनु भएको रहेछ। म यो रुममा पहिला थिएँ थिएन थाहा भएन होइन। त्यसपछि आएँ, हाम्रो पुरा सेयर बजारको चर्चा भइरहेको रहेछ। त्यहाँ आइसकेपछि म ओपन गरेँ। ओपन गरेपछि धेरै पटकसम्म माथि आउने प्रयास गरेँ, आउन सकिनँ। त्यो सिस्टम प्रब्लम भएको रहेछ होइन। तर हामी श्याम सर, म कसरी सेयर बजारमा कमाउन सक्छु? म नयाँ हो। कसरी सेयर बजार रमाउन सक्छु? मलाई बताइदिनु पर्यो प्लिज।
बहुत मजा हुन्छ, हेर्नुहोस्। घाटामा बेच्न सक्नुपर्छ पहिला कुरा, हेर्नुहोस्, नम्बर वान। रोएर बस्ने, रोएर बस्ने होइन।
वाउ।
घाटा भयो त भयो, के भयो त? घाटा भयो, सकियो, त्यो पैसाले अर्को किन्ने। घाटा भयो त भयो, यति आँसु झारेर रुमालले आँखा पुछेर बस्ने होइन।
त्यो कास्केट ल्याएर।
कुनै स्टक किन्यो, घाटा भयो त भयो, सकियो, चलेन, ल ठिक छ, एट हटायो भयो। नेकपिन पेपरले दिशा पुछे जस्तो पुछिदिने, फालिदिने, अर्को मोमेन्टम स्टकमा छिर्दिने, त्यहीँबाट रिकभर गर्ने। कहीँ घाटा हुन्छ, कहीँ फाइदा हुन्छ, रमाइलो पनि हुन्छ।
भनेपछि भनेपछि गर्लफ्रेन्ड मात्र बनाउने श्याम सर, गर्लफ्रेन्ड मात्र बनाउने, बिहे नगर्ने?
Sir, Shyam sir, Shyam sir, Sonamji please.
अँ।
Shyam sir, मैले एनएफएस 2600मा किनेको थिएँ। त्यसपछि त्यसको आँसु त्यसको
अब के भयो त? के भयो त? 2500 आउने बेला तपाईँले चाहिँ ए यो बढेन भनेर ट्याट भनेर चाहिँ नकआउट गरिदिए भइहाल्छ नि।
सुन्नु न, सुन्नु न कुरो सुन्नु। हो, तपाईँले भने चाहिँ गरेँ मैले, तपाईँले गरेँ भने 2600मा किनेँ, 2500मा मैले फालेँ। चलो, एनएफएसको आँसु चाहिँ जिएफसिएलले पुछ्ला भनेर मैले जिएफसिएल 1252मा किनेँ, आधा दाममा किनेँ।
हो, भएन त भएन। हो।
जिएफसिएल किने, त्यो चाहिँ भन्नु पर्यो हजारमा आइगयो। अनि त्यसपछि चलो जिएफसिएलको आँसु चाहिँ भन्नु पर्यो जानकी फाइनेन्सले पुछ्ला।
ए, त्यहाँ त अलिकति चार्ट हेरेर अलिकति चाहिँ लेभलमा किन्ने।
होइन, सुन्नु न कुरो। होइन होइन, please please Shyam sir, Shyam sir please. Janaki फाइनेन्सले पुछ्ला भने फेरि मैले 900मा जानकी फाइनेन्स किनेँ। त्यसपछि होइन, जानकी फाइनेन्स पनि घट्यो। त्यसपछि फेरि होइन, जानकी फाइनेन्सको आँसु एसएफसिएलले पुछ्ला भने एसएफसिएल किने। फेरि एसएफसिएलको आँसु आरएलएफले किने। गर्दा गर्दै मेरो आँसु त पुछिएन त।
भएन। अहिले म आफ्नै धन्दामा चाहिँ सोयाबिन मिसाउन लागेँ भन्नुहोस् न।
हो, कुरो त्यही हो। कसैको आँसु कसैले पुछिने रहन्छ। तपाईँ लगानीकर्ता ढुक्क भएर गर्नु, प्रचार प्रसारको पछाडि नलाग्नुहोस्। त्यही भएर म अहिले घाटामा छु।
उल्टो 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 गर्नुहुन्छ क्या सरले। मैले एनएफएस 300मा किनेर 2600मा बेचेँ। त्यो 2600मा बेचेको एनएफएसलाई लगेर एसएमएचएलमा हालेँ। फेरि एसएमएचएललाई मैले 1500मा बेचेँ। त्योमा अहिले मैले सिएफसिएल किनेँ। सिएफसिएल अब कति कति बेच्ने, बढ्दै जाम गऱ्यो। अनि उल्टो गर्नु रहेछ तपाईँले। अनि त्यसो ट्याक ट्याक।
अनि गलत प्रचार भयो त सर।
अँ।
गलत प्रचार भयो भोलि आज बेच्ने भनेका मूर्ख हुन्।
यस्तो ट्याक्की ट्याक्क मूल्यमा जरामा किन्ने, टुप्पोमा बेच्ने, फेरि अर्कोलाई जरामा किन्ने, फेरि अर्कोलाई टुप्पोमा बेच्ने, यस्तो गरेर पो पैसा कमाउँछ त यार।
अनि सर, 5,000 पुग्छ भनेपछि मैले के गर्ने त भन्नु त? 5,000 पुग्छ भने त।
हजुर।
यो वाइट कुरो नगरौँ यार। यो कसैले 5,000 पुग्छ भन्छ, कसैले 10,000 पुग्छ भन्छ, त्यस्तो कुरा नगरौँ। अरू मिठो गफ गरौँ।
होइन, तपाईँहरूका गुरुले
अरू व्यवसाय।
त्यो कुरो त्यो कुरो छोडिदेऊ न, अब भोलि
5,000 पुग्छ भनेका होइन होइन भन्नु,
कसको गुरु?
एमएफआइएलको रेन्ज।
म म मेरो मेरो कोही गुरु छैन है ढकालजी, यस्तो कुरा नभन्नुहोस्।
होइन भन्नु।
म म स्वयं आफ्नो लागि आफै गुरु हो। मेरो गुरु कोही पनि छैन।
होइन, फाइनेन्स आर्मीको एउटा मुख्य कमान्डर तपाईँ पनि हो भन्ने कुरो आयो क्या यहाँ।
ट्याट। गलत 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 गलत, तपाईँ भरममा हुनुहुन्छ। दिपेन्द्र अग्रवालको होल फाइनेन्स सेक्टर चलाउने औकातै छैन। यो गलत हो। उनले चाहिँ एउटा चाहिँ बुस्ट गराइदिएका हुन्। दिपेन्द्र अग्रवालको बाबुहरू छन् फाइनेन्स चलाउने,